जो चाहिँ हत्याको अभियोगमा एउटा छानबिन हुनुपर्ने व्यक्ति आज सभामुख बनाउँदाखेरि त्यो लोकतन्त्र कलङ्कित हुन्छ, हाम्रो पार्लियामेन्ट कलङ्कित हुन्छ र नेपालको अन्तर्राष्ट्रिय बेइज्जती हुन्छ।
म ठ्याक्कै एकदम टु the point भएर यसलाई जवाफ दिन चाहन्छु। जस्तै के छ भने एउटा के स्पष्ट पार्न चाहन्छु भने यो जुन घटना अर्जुन लामा मारियो दुःखद घटना छ हैन, यो मारिनु हुन्न थियो, मारियो त्यो गलत भयो। तर सुन्नुहोस् है,
जुन पार्टीले उहाँलाई सभामुखको उम्मेदवार बनाउँदैछ त्यही पार्टीको मान्छे आज चाहिँ गृहमन्त्री छ, अनि गिरफ्तार हुन्छ त, अनि चाहिँ दाह्री लिन्छ त।
दिनेशजीले भर्खर के भन्नुभयो भन्दा चितवनको एउटा घटना लिएर फैसला गर्यो नि त भन्ने खालको कुरा गर्नुभएको छ। यदि फैसला गरेको भने क्याबिन साथबाट उहाँ किन बाहिर आउनुभयो नि त? मैले न्याय पाएँ भनेर खोइ त उहाँको आमा आउनुभएको बाहिर, न्याय पर्यो त?
यदि कसैले पनि त्यो आरोपमा कुनै सत्यता छ र प्रमाणित गर्न सक्छ भने म यो पब्लिक लाइफमा आउँदिनँ। त्यो कुरा मेरो चुनौती हो, म यो चुनौती हो।
तपाईँले चुनौती दिनुभयो सतीशजी, उहाँको चुनौती सुन्नुभयो नि तपाईँले?
र अर्को कुरा सुन्नुहोस् न, छोडिदिनु, अब उहाँले बोल्दा कि मैले बोलिनँ,
होइन, उहाँसँग मेरो तर्कै छैन खास गरी यसमा चाहिँ। तर उहाँ त निर्दोष रहेछ नि त, खोइ त सजाय भएको उहाँलाई, अब त्यो क्षतिपूर्ति कसले तिर्ने?
the state has been criminal captured by the criminals, त्यस्तो गर्न पाइन्छ? अरू त इन्फर्मर सेर्भर, त्यसमा
भनेपछि
ओ अब यी जोडौँ है।
के छैन हत्या।
यो गम्भीर प्रकृतिकै आरोप हो।
अर्जुन लामाको के भएको छ? हत्या भएको छ। हत्याको चाहिँ के छ भने
अनि त्यो कसले गर्यो त? अग्नि सापकोटाले गर्यो त्यो हत्या?
र त्यसको छानबिन हुनुपर्छ कि पर्दैन? अब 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 त हाल्नुहोस् न, लगाएर हाल्नुहोस् न, लगाएर हाल्नुहोस् ल।
मैले आज दिनेशजीले त्यो हत्या गरे हो भनेर उजुरी हाल्यो भने के हुन्छ?
यस्तो हो, यस्तो तर्क गर्ने हो भने कुनै त्यसको जवाब छैन।
तपाईँ हाल्न सक्नुहुन्छ उहाँलाई?
ल हाल्नुहोस् न,
होइन, उजुरी त हाल्न सकियो नि त,
होइन, त्यो सम्भव छ त?
होइन हाल्नुहोस् न, ल ल
होइन उजुरी हाल्न
के भनेर हाल्ने? दिनेशजीले
ल हालेर
सकियो होइन।
के भनेर उजुरी हाल्ने?
देखाउनुहोस् न, ल। त्यस्तो पनि कहीँ कुरा
कुरो दिनेशजीको है होइन, मैले आफूलाई सही भन्दा छैन।
तपाईँले आफूलाई मात्र सही भन्दै हुन्छ कि सतीश?
सुन्नुहोस्, म आफू सही छु किनकि म आफू वकिल हो, म वकिल हो, म वकिल हो।
त्यही त, तपाईँले आफू सही हुँ, बाँकी सबै खराब भन्दै हुनुहुन्छ।
सुन्नुहोस् है, म वकिल हो, म वकालत गर्छु होइन।
अनि दिनेशजी के हो त? उहाँ वरिष्ठ अधिवक्ता होइन?
उहाँ वकालत मात्रै गर्नुहुन्न, उहाँ दाजुको धेरै ठुलो कुरो छ, म धेरै जान्दिनँ, म त्यतापट्टि जान।
होइन, यो सबै कुरा ठिक छ।
नमस्कार, सूत्र टिभीमा यहाँहरूलाई हार्दिक स्वागत छ। सूत्र टिभीको सूत्र बहसमा आज हामीले उठाउन लागिरहेको विषय प्रसङ्ग रहेको छ। यति बेला केही समयको सकसपछि, छलफलपछि, घनीभूत छलफलपछि नेपाल कम्युनिस्ट पार्टी सत्तारूढ दलले सभामुखको उम्मेदवार तय गरेको छ। अग्नि सापकोटालाई सभामुखको रूपमा अगाडि सार्ने नेपाल कम्युनिस्ट पार्टीले निर्णय गरेको छ। नेकपाले जसरी यो निर्णय गर्यो, तर अग्नि सापकोटाको नामको पछाडि अहिले एउटा विषय, एउटा मुद्दा बहसको विषय बनेको छ। काभ्रेका अर्जुन लामाको हत्या आरोपमा अहिले मुद्दा संवैधानिक इजलासमा चलिरहेको छ। यति बेला यो विषयलाई बहसको विषय बनाउनु कतिको उपयुक्त छ, कतिको आवश्यकता छ? आजको सूत्र बहसमा हामी यही विषयमा बहस गर्नेछौँ र यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ, बहसमा सहभागिता जनाउनु भएको छ वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी र त्यस्तै गरिकन अर्का अधिवक्ता कानुन व्यवसायी सतीश राज मैनाली। यहाँ दुवैलाई हाम्रो सूत्र बहसमा स्वागत छ।
धन्यवाद।
धन्यवाद।
दिनेशजी, यति बेला यो विषय उठान गर्नु कतिको जरुरी छ, आवश्यक छ?
होइन, यस्तो प्रश्न त स्वाभाविक रूपमा उठ्ने नै भयो, किनभने अग्नि सापकोटा अहिले सभामुखको पद भनेको पार्लियामेन्टको चिफ हो र वास्तवमा के छ भने कुनै पनि डेमोक्रेसीमा पार्लियामेन्टलाई एउटा टेम्पल अफ डेमोक्रेसी, यो होइन ठिक छ, ठिक छ, पहिला भन्न दिनुहोस् न, होइन पछाडि भन्ने हुँदैन।
अनि हामी पछाडिको कुरामा अल्झिरहने त्रिपाठीजी, हामी अल्झिरहने पछाडि नै सधैँ
यदि कुनै अपराध घटित भएको छ भने त्यसको त एउटा अनुसन्धान हुनु पर्यो र त्यसलाई न्यायको दायरामा ल्याउनु पर्यो नि। राज्यको एउटा आधारभूत कर्तव्य के हो भने यदि
होइन, हामी पछाडि सम्झेर बसिरहने कि त्रिपाठीजी अब अगाडि पनि बढ्ने, मुलुकलाई अगाडि गति दिने भन्नुहोस् त।
होइन पछाडि होइन सुन्नुहोस् न, होइन पछाडि अगाडिको कुरो छैन। स्टेटको आधारभूत दायित्व के हो? तपाईँले पछाडि र अगाडि भन्न मिल्छ?
सत्तारूढ दलले निर्णय गरिसक्यो त्रिपाठीजी।
होइन, सत्तारूढ दल संविधानभन्दा माथि हो, कानुनभन्दा माथि हो, नैतिकताभन्दा माथि हो। दलको पनि त एउटा अनुशासन हुन्छ, दल पनि
कानुनी प्रश्न हो कि नैतिक प्रश्न हो? प्रश्न भनिदिनुहोस्, या दुवै प्रश्न हो?
होइन। यो दुइटै प्रश्न हो। के नैतिकताविहीन संविधान हुन्छ? के नैतिकताविहीन राजनीति हुन्छ? राजनीतिक दल पनि एउटा संविधान बमोजिम खडा भएको इन्स्टिट्युसन्स हो, लोकतन्त्रको मेजर प्लेयर हो र आज एउटा पीडितलाई एउटा न्यायको हक छ। जस्तो नेपाल चाहिँ के छ भने यो ICCPR भन्छ,
हामी प्रश्न पनि गलत व्यक्ति छानेको हो सत्तारूढ दलले?
एकदमै एकदमै गलत व्यक्ति छानेको हो। यसले के हुन्छ भने लोकतन्त्रलाई कलङ्कित गर्छ, यसले
भनेको अग्नि सापकोटाको नाममा
संसदलाई कलङ्कित गर्छ। किनभने
सहमति हुनु हुँदैन थियो तपाईँको बुझाइमा, अरू धेरै सांसदहरू थिए, माननीयहरू थिए।
होइन यो त बनाउनै हुँदैन थियो, किनभने एउटा टेम्पल अफ डेमोक्रेसीको चिफ पुजारी, प्रमुख पुजारी नै कस्तो व्यक्ति हामी बनाउँदैछौँ भने जो हत्या जस्तो गम्भीर आरोपमा अनुसन्धानको दायरामा छ।
र उसको ठाउँ भनेको चाहिँ के छ भने उसलाई त अनुसन्धान हुनु पर्यो, न्यायको दायरामा प्रस्तुत गर्नु पर्यो। तर एउटा के हो भने आज उनलाई चाहिँ हामी झन् पुरस्कृत गर्दैछौँ, हामी सभामुख बनाइँदैछौँ। कुनै पनि एउटा आधुनिक लोकतन्त्रमा होइन अपराधी होइन, तर होइन आरोप लागेपछि पहिलो कुरा के हुन्छ भने त्यसको निर्दोषिता चाहिँ सिद्ध हुनु पर्यो नि।
तर उहाँ अपराधी होइन नि त। अब यो अदालतबाट निर्णय भएकै छैन, अब आरोप न लागेको हो।
निर्दोषिता सिद्ध भएपछि बल्ल चाहिँ एउटा सार्वजनिक त्यो पनि एउटा महत्व
तपाईँको भनाइ जबसम्म कोर्टले क्लिन चिट दिँदैन,
हो, क्लिन चिट दिएको छैन। र एउटा कुरा के छ भने त्यो प्रक्रिया छ नि, जस्तो भन्नुहोस् न एउटा के हुन्छ भने जस्तो हाम्रो अहिलेको अपराध संहिता छ, पहिलेको पनि कानुनी बन्दोबस्त थियो, त्यसमा के छ भने यदि कुनै पनि व्यक्तिको विरुद्ध कुनै जाहेरी दर्ता भएको छ, कुनै उजुरी परेको छ भने त्यसको सबभन्दा प्रहरीको दायित्व के हो भने त्यो व्यक्तिलाई एउटा नियन्त्रणमा लिनु, प्रमाणहरू मेटाउनबाट रोक्नु र प्रमाणहरूको संरक्षण गर्नु र त्यसको एउटा प्रभावकारी अनुसन्धान गर्नु, अनुसन्धानको दायरामा ल्याउनु पर्यो नि। अब त्यो व्यक्तिलाई ल्याएर तपाईँले सभामुख पदमा ल्याउनु भयो भने त अब अब्स्ट्रक्सन अफ जस्टिस हो नि, अब न्याय हुनसक्छ? अब पूर्णिमाले न्याय पाउँछिन्, अर्जुन लामाको धर्मपत्नीले न्याय पाउँछिन् त? किनभने अब सुन्नुहोस्, म तपाईँलाई एउटा कुरा म तपाईँलाई के भन्छु भने अहिले के छ भने अहिले अर्जुन अहिले सुन्नुहोस् न, एकछिन मलाई भन्नु दिनु।
तपाईँ केस लडिरहनु भएको छैन, तपाईँले बहस गरिरहनु भएको छ होइन, तपाईँले पूर्णिमाको नाम लिनुभयो नि,
अहिले अग्नि सापकोटालाई एउटा फरार सूचीमा राखेको छ। उनी चाहिँ के छ भने उनको विरुद्ध चाहिँ जाहेरी दर्ता भएको छ। सम्मानित सर्वोच्च अदालतले आदेश के जारी गरेको छ भने यसको प्रभावकारी अनुसन्धान गर्नु र हरेक 15-15 दिनमा चाहिँ अदालतलाई चाहिँ नोटिफाई गर्नु, यदि कुनै अब्स्ट्रक्सन अफ जस्टिस भएको छ भने त्यसको पनि जानकारी गर्नु। अब तर प्रहरीले उहाँलाई के भनिरहेको छ, होइन उहाँ त फरार हुनुहुन्छ।
कसरी फरार हुनुहुन्छ होइन, फरार कहाँ हुनुहुन्छ?
अब होइन फरार सूचीमा राखेको छ, तपाईँलाई थाहा छैन?
फिजिकली पनि त हेर्नु पर्यो।
होइन ठिक छ, त फरार हुनुहुन्न त प्रहरीको काम के हो? जुन व्यक्तिलाई फरार सूचीमा राखिएको छ त्यसलाई त गिरफ्तार गर्नुपर्ने हो नि, उसको त वेयर अबाउट थाहा छ नि। भोलि त्यही व्यक्तिलाई प्रहरीले कसरी सल्युट हान्छ? जुन व्यक्तिलाई प्रहरीले गिरफ्तार गरेर न्याय समक्ष प्रस्तुत गर्नुपर्ने हो त्यो व्यक्तिलाई सलाम गर्नुपर्ने बाध्यता हुन्छ कि हुँदैन?
भएको विधिको शासन रहेन अब त्यसो मुलुकमा, विधिको शासन रहेन त्यसो भए।
भन्दाखेरि के हो भने रहेन नि, रहेन।
त्रिपाठीजी, म फेरि आउँछु म।
हो एक्ज्याक्टली।
सतीशजी, अहिले उहाँले के भन्नुभयो भने अग्नि सापकोटाको नाम जसरी अहिले नेपाल कम्युनिस्ट पार्टी सत्तारूढ दलले निर्णय गरो, गलत व्यक्तिलाई निर्णय गरो, गलत व्यक्तिमा सहमति गरो, उहाँ त आरोपित हो, अहिले पनि उहाँको केस चलिरहेको छ। कानुनमा विगत वर्तमान यस्ता कुराको कुनै मतलब हुँदैन, जबसम्म अदालतले क्लिन चिट दिँदैन तबसम्म त्यो व्यक्ति निर्दोष हो भनेर भन्नै मिल्दैन भन्ने उहाँले तर्क गर्नुभयो। तपाईँ के भन्नुहुन्छ?
अलिक फरक छ कुरा, हेर्नुहोस्, यो भ्रम छर्ने काम भइरहेछ। म थोरै भ्रम कसरी भन्न चाहन्छु। यहाँले पनि सुरुवातमा भन्नुभयो सर्वोच्च अदालतको पूर्ण उसमा संवैधानिक इजलासमा चाहिँ यस्तो मुद्दा विचाराधीन छ भन्नुभएको छ।
संवैधानिक इजलास,
त्यो रिट हो, न कि कर्तव्य ज्ञान मुद्दाको त्यो मुद्दा होइन है। म यो स्पष्ट पार्न चाहन्छु, त्यो मुद्दा रिट हो, कर्तव्य ज्ञान मुद्दा त्योसँग सम्बन्धित मुद्दा होइन।
ए त्यो मुद्दा होइन,
हो के हो भन्दा अघि त्यही त भ्रम भनेकै यही हो।
तर उहाँ नै बहस गर्ने व्यक्ति त यहीँ हुनुहुन्छ नि त।
ब्रुसज्यूले पनि के गर्दै हुनुहुन्छ, भ्रम छर्दै हुनुहुन्छ र भन्दै के हुनुहुन्छ भने यो संवैधानिक इजलासमा यो पूर्णिमा लामासँग सम्बन्धित अथवा अर्जुन लामासँग सम्बन्धित केस विचाराधीन छ भन्नुहुन्छ, त्यो होइन। हो के हो भन्दा 8 जना मानवाधिकारवादी, त्यसमा सुशील प्याकुरेल लगायतका 8 जना, मन्दिरा शर्मा लगायतका 8 जना मानवाधिकार रक्षकहरूले के गर्नुभयो भने सर्वोच्चमा रिट हाल्नुभयो र माग के गर्नुभयो भन्दाखेरि चाहिँ अहिले सभामुखमा नोमिने जुन चर्चा भइरहेछ उहाँ नै सञ्चार मन्त्री हुन लाग्दै गर्दा उहाँलाई सञ्चार मन्त्री नबनाइयोस् भन्ने मूल दाबी राखेर के गरियो भन्दा सुशील प्याकुरेल, सुबोध प्याकुरेल, त्यहाँबाट आएर यो डाक्टर के अर्को हुनुहुन्छ मलाई भन्न ठ्याक्कै अहिले भर्खर आएन होइन, लगायत त्यसमा मन्दिरा शर्मा लगायत 8 जनाले के गर्नुभयो, रिट हाल्नुभयो। रिट हाल्दाखेरिको मूल माग दाबी चाहिँ त्यो सञ्चार मन्त्रालयबाट रोक्न भन्ने थियो। तर अहिले भ्रम के छरिरहेछ भन्दा चाहिँ बजारमा के हल्ला छ यसमा उहाँले पनि त्यही भन्नुभयो होइन।
तर उहाँ त प्रहरीको फरार सूचीमा हुनुहुन्छ अरे नि त अहिले।
यस्तो छ, म त्यहाँ पनि आउँदैछु खास गरी चाहिँ पाउनुहोस् है, म यसलाई
अनि एउटा फरार सूचीमा भएको व्यक्तिलाई कसरी सभामुख मान्ने मुलुकले भन्नुहोस् त?
होइन, यहाँ के छ भन्दा यो त्यसो त जस्तै अध्यक्ष प्रचण्डले 5000 व्यक्तिको जिम्मा म लिन्छु भनेर भनिरहनु भएको छ त एकजना मारेको भन्ने उहाँले जिम्मा लिनु पऱ्यो, त्यसो त अध्यक्षलाई समात्नु पऱ्यो नि त, झन् 5000 मान्छे मारेको जिम्मा लिने होइन होइन हो, यिनीहरू हो मेरो तर्क यिनीहरू हो।
त बेतिथि हुने भयो नि त, कुशासन हुने भयो, लथालिङ्ग हुने भयो त। त्यसो भए
यिनीहरू दिनेशजी लगायतकाले के भन्नु आवश्यक छ भन्दा यो द्वन्द्वकालीन घटनाहरूलाई समाधान गर्ने बेग्लै उपाय छ है, यसमा रेगुलर अदालतले गर्न सक्दैन भन्ने जुन हाम्रो छ फन्डामेन्टली डिफरेन्स नै यही छ।
टिआरसी, तपाईँ टिआरसीको कुरा गर्दै हुनुहुन्छ
दिनेशजीहरू के भन्नुहुन्छ भने होइन, के गरिनुपर्छ भन्दा रेगुलर यो जुन क्रिमिनल जस्टिस सिस्टम छ, फौजदारी सामान्य फौजदारी कानुनको जुन त्यो प्रणाली छ त्यस अन्तर्गत नै द्वन्द्वकालीन घटनाहरूलाई पनि सम्बोधन होइन, यो यस अर्थमा होइन, यदि हुन्थ्यो भनेदेखि एकदम एक्ज्याक्टली तपाईँलाई म उदाहरण दिउँ, यसको फरक छ।
भनेपछि त यो मुद्दा हुँदै होइन रहेछ। त्यसो भए भनेपछि यहाँ म्यानुपुलेट गरिँदैछ।
सङ्क्रमणकालीन न्याय र फौजदारी न्यायको बिचमा फरक छ। यदि त्यसरी म्यानिपुलेसन हुन्थ्यो भने महरा किन जेलमा हुनुभयो त आज? जो व्यक्ति वरिष्ठज्यूले दिनेशजीले के गर्दै हुनुहुन्छ भन्दा जो व्यक्ति सभामुखमा नोमिनेसन पनि भइसकेका छैन, चर्चा मात्रै भएको अहिलेसम्म त, उहाँलाई चाहिँ बनाउनु हुन्न किन यस्तो भनेर भन्न खोज्दै हुनुहुन्छ। तर भइसकेका व्यक्ति पनि त जेलमा गएको छ नि त। यदि त्यसरी म्यानिपुलेसन हुने हो भने न्यायमा असर पर्ने हुन्थ्यो भने त्यसमा किन परेन त? होइन, यो हो के हो भन्दा मैले टुङ्गाइहालेँ, यो हो के हो भन्दा बकाइदा भ्रम चर्ने काम हो।
दिनेशजी,
र यो के हो भन्दा यही नाममा के हदसम्म अलिकति राजनीति पनि गर्न खोजिएको छ।
अब होइन, म ठिक छ, होइन ठिक छ, ठिक छ, ठिक छ।
अब दिनेशजी यो म्यानुपुलेसन नगर्नुहोस् है तपाईँ। उहाँले के भन्नु यो मुद्दा हुँदै होइन भन्नुभयो, उहाँ पनि त कानुनको जानकार हो।
अब एउटा कुरा के हो भने यो होइन, यो ठिक छ, ठिक छ, यो भ्रम छर्ने नछर्ने भन्दा पनि होइन, सुन्नुहोस् न, तपाईँले पहिला कुरा त सुन्नु पऱ्यो नि।
तपाईँले किन भ्रम छर्नुहोस् भन्नु त यस्तो बेलामा?
एउटा सेन्टेन्स कम्प्लिट हुन पाएको छैन, तपाईँ जम्प गरिहाल्नुहुन्छ, त्यसो नगर्नुहोस् न, पहिला ध्यानपूर्वक कमसेकम सुन्नुहोस् के। यसमा भ्रम छरेको होइन। पहिलोको कुरा के छ भने जस्तो उनीमाथि जाहेरी दरखास्त चाहिँ के छ भने दायर भएको छ, बुझ्नु भएन? यसलाई यसरी बुझौँ, मैले चाहिँ त्यहाँ भ्रम छरेको छु, मैले के भन्छ जाहेरी दरखास्त दायर भएको छ। जाहेरी दरखास्त दायर भएपछि त्यसमा के भन्छ संहिताले? पहिलाको सरकारी मुद्दा सम्बन्धी ऐनले के भन्थ्यो र अहिलेको संहिताले के भन्छ भन्दाखेरि त्यसको चाहिँ अनुसन्धान हुनुपर्छ। प्रहरीले को कर्तव्य हो कि त्यो अभियुक्तलाई चाहिँ नियन्त्रणमा लिनुपर्छ, प्रमाणहरू मेटाउनबाट रोक्नुपर्छ। प्रहरीले के गरिरहेको छ? उनी चाहिँ त्यहाँबाट संसदमा चुनाव लडिरहेका छन्, निर्वाचित भइरहेका छन्। अहिले सभामुखमा उनको नाम प्रस्तावित गरिएको छ, उनी उम्मेदवार भएका छन्। अब उनलाई चाहिँ के छ भने फरार भनेर भनिएको छ, किनभने फरार नभएको भए जस्तो होइन, किन भनिएको छैन?
फरार भनिएको छैन अरे त्रिपाठीजी, अहिले भन्दै हुनुहुन्छ सुमनजीले, अहिले सतीशजीले भनिरहनु भएको छ त।
फरार नभएको भए त गिरफ्तार हुन्थ्यो नि। होइन, सुन्नुहोस् न, त्यसमा फरार नभएको भए उनलाई चाहिँ गिरफ्तार गरिने थियो। अहिले जारी दरखास्त उनको विरुद्ध छ र त्यसमा सर्वोच्च अदालतले आदेश जारी गरेको छ। मैले यो थोरै भनेको छु कि कर्तव्य ज्ञान मुद्दा सर्वोच्चमा विचाराधीन त मैले भनेको छैन। मैले भनेको के छ भने सर्वोच्च अदालतले त्यो रिटमा के बोल्यो भन्दाखेरि यो जारी दरखास्त दर्ता गर, उनको विरुद्ध जुन उजुरी छ त्यसलाई दर्ता गर, किनभने पूर्णिमाया लामाले ल्याएको जुन जाहेरी थियो त्यसलाई दर्तै नगरेर त्यसलाई चाहिँ के छ भने एउटा कर्तव्य हो, किनभने त्यहाँ राजनीतिक प्रभावको कारणले गर्दाखेरि शक्तिको कारणले गरिएन हो।
दर्ता किन गरिएन त्यति बेला? शक्तिको कारणले हो, प्रभावको कारणले हो?
त्यसमा सर्वोच्च अदालतले के भन्यो भने त्यसलाई दर्ता गर, त्यसको निष्पक्ष छानबिन गर, वस्तुगत छानबिन गर, त्यसको विश्वसनीय छानबिन गर र त्यसलाई अदालतमा रिपोर्टिङ गर। त्यो चाहिँ मैले भ्रम छरेको होइन है, क्लियरली मैले जे फ्याक्ट हो त्यो अहिले पनि भन्छु, अघि पनि भन्छु। मैले चाहिँ उनको विरुद्धमा चाहिँ कर्तव्य ज्ञान मुद्दा त्यहाँ चल्दैछ, सर्वोच्च अदालतमा मुद्दा जानले त पहिला जिल्लाबाट मुद्दा सर्वोच्चमा जान्छ नि त, ट्रायल कोर्टबाट जान्छ नि, एकैचोटि सर्वोच्च
भनेपछि अदालतलाई पनि प्रभावित पार्न सकिन्छ? तपाईँ कानुनको जानकार वरिष्ठ अधिवक्ता हो
हो। त्यसमा सुन्नुहोस्, अब एउटा कुरा के छ भने अब एउटा कुरा हो, मानेको थिएन, त्यो त फ्याक्ट्स हो
तपाईँले भन्नुभयो उहाँको जाहेरी लिन मानेको थिएन, भनेपछि अदालतमा यो खालको चलखेल हुन्छ, यो खालको दबाब सिर्जना गर्न सकिन्छ?
होइन। अदालत जारी दरखास्त दर्ता गर्ने काम चाहिँ अदालतको होइन, पुलिसको हो के। अलिकति त्यो कुरा हो।
पुलिसले किन मानेन त?
पुलिसले किन मानेन भन्दाखेरि अहिले प्रचण्डको जुन भन्नु नि, प्रचण्डलाई पुलिसले गिरफ्तार गर्न सक्छ किनभने गृहमन्त्री उहाँको छ।
तर उहाँले भन्नुभएको छ 5000को जिम्मेवारी म लिन्छु,
अहिले सुन्नुहोस् न, जुन पार्टीले उहाँलाई सभामुखको उम्मेदवार बनाउँदैछ त्यही पार्टीको मान्छे आज चाहिँ गृहमन्त्री छ, अनि गिरफ्तार हुन्छ त? अनि चाहिँ दाह्री लिन्छ त? आज के छ भने राजनीतिक प्रभावको कारणले पुलिसको यति धेरै पोलिटिसाइजेसन भएको छ कि राजनीतिक प्रभावको कारणले चाहिँ के छ भने जाहेरी नै दर्ता हुँदैन। उनको जाहेरी दर्ता कब भयो? जब सर्वोच्च अदालतले आदेश गर्यो र सर्वोच्च अदालतले के भन्यो भने 15-15 दिनमा त्यसको रिपोर्टिङ गरेर त्यसको क्रेडिबल इन्भेस्टिगेसन गर। अहिले पनि के छ भने त्यसको इन्भेस्टिगेसन प्रक्रिया अहिले पनि अगाडि बढाइएको छैन। त्यसकारण अब के भन्छु भने म, जब कुनै अहिलेको अपराध संहिताको कार्यविधि संहिताले के भन्छ भने यदि कुनै उजुरी कुनै जाहेरी दर्ता भएको छ भने प्रहरीले त्यसको अनुसन्धान गर्नुपर्छ, ड्यु डिलिजेन्ट अप्लाई गर्नुपर्छ, अधिकतम प्रयास गर्नुपर्छ, त्यसको खोज तलास गर्नुपर्छ, त्यसलाई चाहिँ के छ भने गिरफ्तार गर्नुपर्छ, नियन्त्रणमा लिनुपर्छ, हिरासतमा लिनुपर्छ। उहाँ आज हिरासतमा लिनुपर्ने किनभने उहाँको विरुद्धमा चाहिँ के छ भने उजुरी छ, उहाँलाई चाहिँ के छ भने हिरासतमा लिनै पर्छ, प्रहरीको त्यो कर्तव्य हो। No one above is the law, कोही पनि कानुनभन्दा माथि छैन। उनलाई आज चाहिँ के छ भने सभामुख बनाउँदाखेरि अनि प्रहरीले उनलाई सलाम ठोक्छ कि उनलाई गिरफ्तार गरेर उसमा चाहिँ हनुमान ढोका त नभन्नु, काभ्रेको उहाँ सिन्धुपाल्चोकको प्रहरीले समात्छ या काभ्रेमा समात्छ भन्दाखेरि हो एकदमै झन्झिउडाइयो।
भनेपछि अहिले कानुनको धज्जी उडाइयो,
त्यस कारण के छ भने यो भनेको के
कानुनभित्र बस्न चाहिएन,
छैन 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 छैन,
हो भने पीडितको जुन न्याय पाउने जुन अधिकार हो त्यसमाथि चाहिँ के छ भने यो अब्स्ट्रक्सन अफ जस्टिस हो।
खेलबाड भयो।
जस्तो भन्नुहोस् न, अहिले एकजना गायिका उनीमाथि चाहिँ के छ भने एउटा जाहेरी पर्यो।
आस्था राउत
अहिले उनलाई फरार सूचीमा राख्यो कि राखिएन? उनलाई चाहिँ प्रहरीले भेटिरहेको छैन। जब तपाईँमाथि जाहेरी परिसकेपछि प्रहरीको यो कर्तव्य हो कि उसलाई गिरफ्तार गर्नै पर्छ। प्रहरीले भन्न पाउँदैन कि म चाहिँ यो, त्यसमा पनि यो हत्या एउटा गम्भीर अपराध हो। यो चाहिँ के छ, यो नन बेलेबल अफेन्स हो, यसमा बेल हुँदैन।
अब सतीशजी,
त्यस निम्ति के छ भने अब यहाँ चाहिँ के छ भने कस्तो हास्यास्पद हुन गइरहेको छ भने एउटा यस्तो व्यक्ति जो चाहिँ हत्याको अभियोगमा एउटा छानबिन हुनुपर्ने व्यक्ति आज सभामुख बनाउँदाखेरि त्यो लोकतन्त्र कलङ्कित हुन्छ, हाम्रो पार्लियामेन्ट कलङ्कित हुन्छ र नेपालको अन्तर्राष्ट्रिय बेइज्जती हुन्छ।
ए अन्तर्राष्ट्रिय स्तरमा पनि हाम्रो बेइज्जत हुन्छ,
र यो अन्तर्राष्ट्रिय अफकोर्स नि, तपाईँहरू म एउटा कुरा भनौँ, जस्तो सभामुखले किन अहिले महराले किन पद त्याग गरे भन्दाखेरि रोशनीले उनको विरुद्ध जाहेरी दिएपछि उनले राजीनामा गर्नु पर्यो, होइन?
तर त्यो केस र यो त फरक छ नि
हो होइन, फरक कसरी छ? राजीनामा उनको जब उनको जाहेरी परेपछि, जाहेरी पनि परेको थिएन, उनले पहिले चाहिँ के छ भने यो आरोप मिडियामा आउने बित्तिकै चाहिँ के छ भने राजीनामा दिनु पर्यो भनेपछि अब यो चाहिँ के छ भने अलरेडी उनी छानबिनको दायरामा छन्।
म भन्छु फरक कसरी छ, म भन्छु वरिष्ठज्यू,
एउटा त्यस्तो व्यक्तिलाई चाहिँ के छ भने ड्रप गराइयो, अनि यस्तो व्यक्तिलाई छानबिन गर्नुपर्ने व्यक्तिलाई the same law apply to him also, अनि उनले चाहिँ के छ भने उनलाई फेरि निर्वाचित गराउने भनेपछि एउटा चाहिँ बलात्कारको उद्योगमा चाहिँ के छ भने गर्ने व्यक्तिलाई पदबाट राजीनामा गराउने, अनि हत्याको अपराधमा चाहिँ त्यति नै गम्भीर होइन होइन होइन
सतीशजी। अब सतीशजी मुक्त राजीनामा भयो, उहाँले आफै राजीनामा दिनुभयो, नैतिक प्रश्नहरू आए।
पुरा फरक छ।
होइन उहाँले चाहिँ राजीनामा त के छ भने आखिर प्रेसरमा नगरे हो, त्यतिकै त गर्दैन।
अब सतीशजी जे होस् पार्टीले एक किसिमको निर्णय गर्यो, उहाँले राजीनामा दिनुभयो।
भनेपछि अब यिनलाई चाहिँ के छ भने फेरि सभामुख बनाउनु भनेको त्यो त एउटा विधिको शासनको उपहास हो, त्यो चाहिँ एउटा संसदलाई नै कलङ्कित गर्नु हो। यो चाहिँ ल मेकिङ इन्स्टिट्युसन हो नि, टेम्पल अफ डेमोक्रेसी हो नि
अब सतीशजी,
म भन्छु
संसद भनेको।
अब कृष्ण महराको इस्यु त्यसरी जाने, अग्नि सापकोटालाई यसरी पुरस्कृत गर्ने, यसले त सबै जग मात्र हाँस्ने होइन, यो त अन्तर्राष्ट्रिय समुदाय नै छक्क परेर छ होइन?
होइन होइन, एकदम गलत छ। म यसलाई क्लियर पारौँ है, खास गरी दुई होइन होइन, एकदम म तपाईँसँग सहमत हुँदै के भन्छु भने एकदम बिल्कुल फरक विषय हो।
र कानुनको पनि धज्जी उडाइएको छ, तपाईँले त कानुनको रक्षा गर्नु पर्यो नि सतीश।
एउटा द्वन्द्वकालीन घटनाहरू, द्वन्द्वकालीन घटना हो, एउटा द्वन्द्वकाल बाहेकको घटनाहरू। यो दुईवटा घटनालाई मिसाइयो भने वरिष्ठज्यूले भने जस्तो हुन्छ, दिनेशजीले भने जस्तो हुन्छ।
त नियम त नियम हुन्छ नि, उजुरी परिसकेको छ नि त,
होइन होइन, नियम हुँदैन, फरक हुन्छ। पाउनु यदि त्यसो हुन्थ्यो भने हामीले सत्यनिरूपण मेलमिलाप आएको काम किन कुरा गर्नु पर्यो, यत्रो लफडा किन गर्नु पर्थ्यो? यदि नियम नियमै हुन्थ्यो भने यो सङ्क्रमणकालको कुरा त हामीले गर्दै पर्दैन थियो नि त। फरक हुन्छ र गर्नु पर्यो हो के। त्यस कारणले गर्दा द्वन्द्वकालीन घटनामा घटेका हत्या, बलात्कार, बेपत्ता आदि इत्यादि यातना जति पनि छन् नि, ती खालका घटनालाई हेर्न छुट्टै संयन्त्र आवश्यक पर्छ भनेर के गरियो भन्दा सत्यनिरूपण आयोग र बेपत्ता आयोग बनाइयो यतापट्टिको। किन? त्यो द्वन्द्वकालीन घटना। यहाँले भनेको सवाल के हो? द्वन्द्वकाल बाहेकको सामान्य अवस्थाको घटना हो। जस्तै आस्था रावतको भन्नुभयो, मरा सरकै कुरा गर्नुभयो, त्यो चाहिँ के हो भन्दा द्वन्द्वकालीनको होइन, यो सामान्य अवस्थाको। सामान्य अवस्थामा फौजदारी कानुन लागू हुन्छ। सुन्नु है, लाग्दैन लाग्दैन।
द्वन्द्वकालको फौजदारी कानुन लागु हुँदैन,
लाग्ने भए आज हामी के गरेर हुन्थ्यौँ भन्दा सत्यनिरूपण आयोग र मेलमिलाप आयोगको कुरा गर्दैनथ्यौँ क्या सर। त्यस कारणले गर्दा यो दुईवटा तात्विक फरक छ। दिनेशजीले यो मिसाको कारणले गर्दाखेरि यो जस्तो खालको भ्रम पर्या हो। र म अझ के क्लियर पारौँ भन्दा तपाईँले अहिले जुन विषय उठान गर्नुभएको छ नि, खास गरी एउटा घटनाक्रम, कोही व्यक्ति मारिएको, त्यसमा तिनवटा अलग अलग मुद्दा छ। म तपाईँलाई एकदम स्पष्ट भनौँ, त्यसमा विवादै भएन।
तर ती पीडितले न्याय त पाउनुपर्छ नि त।
त्यसको लागि संयन्त्र छ त, त्यसको लागि संयन्त्र छ त, बन्दैछ, त्यसले दिन्छ बकाइदा। अरू सबैलाई दिँदाखेरि उसलाई दिन नआउने भन्ने होइन नि त, सबैले पर्खिरहेको छ।
तर प्रहरीले उजुरी लिने मानेको थिएन अरे दबाबमा।
पाउनुहोस् 17,000, पाउनुहोस् 17,000 मान्छेहरू मारिँदाखेरि 17,000 भनौँ न, 16,979ले पर्खिँदा, टिआरसीले पर्खिँदाखेरि उनले पर्खिनु नआउने भन्ने होइन, पर्खिन्छ, गर्छ। 17,000को गर्दाखेरि 16,979ले पर्खँदाखेरि पूर्णिमाले पनि पर्खनुहुन्छ। म ठ्याक्कै जोडौँ, समस्या कहाँनिर हो भन्दा सम्मानित सर्वोच्च अदालतले नै के भनिसक्यो भन्दा यो अहिले जुन विषय उठान हामी चर्चा गर्दैछौँ अग्नि सापकोटाको हकमा, उहाँ तत्कालीन सूचना मन्त्री बन्ने बेलामा नै के भनिसक्यो भने रोक्नु पर्दैन, किन भन्दा यो घटनाक्रम टिआरसीले हेर्छ, त्यस कारणले अहिले रोक्नु पर्दैन भनेर त्यो बेलामा निराकरण गरिसकेका छ। अब अहिले उठाउनु भनेको त गाडेको मुर्दा उखाड्नु भन्छ क्या हाम्रो भोजपुरीमा। मेरो घर बारा हो, हामी भोजपुरी समुदायबाट त्यो चर्चा गर्छौँ कहिलेकाहीँ, गडल मुर्दा उखाडल भन्ने हुन्छ क्या त्यो हो। सर्वोच्च अदालतले बकायदा अन्तरिम आदेशसहित माग गरेर जुन रिट गइयो सर्वोच्चमा, जुन अहिले बिचरा दिन्छ भनियो खास गरी संवैधानिक इजलासमा, त्यो संवैधानिक इजलासमा जानुभन्दा अगाडि सर्वोच्च अदालतले नै के बोलिसकेको छ भन्दा रोक्नु परेन, किन भन्दा ती द्वन्द्वकालीन घटनाहरूलाई छुट्टै संयन्त्रले हेर्नुपर्ने कारणले हेर्ने भन्ने शान्ति सम्झौतादेखि लिएर सबै कुरा गर्दै गर्दै अदालतले के बोल्छ भन्दा त्यो घटनाक्रम चाहिँ सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता आयोगले हेर्ने भएको कारणले गर्दा अहिले अन्तरिम आदेश जारी गरेर उनलाई के गर्नु परेन भन्दा यो सञ्चार मन्त्री बन्नबाट रोक्नु पर्दैन भनेर पहिले सेटल गरिसकेको छ त। भनेपछि अब त्यही घटनालाई फेरि यहाँ उछाल्नुको पछाडिको कारण के हो भन्दा राजनीति हो नि त यो त।
अब दिनेश, अब यो टिआरसीले हेर्ने केसलाई तपाईँले कहाँ मिक्स म्याक्स गरेर एउटै डालोमा हालिदिनु भएको भन्नुहोस् त?
अच्छा ल ठिक छ, अब ठिक छ, ल ल ल ठिक छ, ठिक छ। अब मलाई एउटा कुरा एउटा सुन्नुहोस् न, एउटा कुरा म भन्नु, एउटा के छ भने यो मानवीय कानुनको या द्वन्द्व सम्बन्धी सशस्त्र आन्तरिक सशस्त्र द्वन्द्वमा होइन, सुन्नुहोस् न, पहिला कुरा सुन्नुहोस् न।
यो त टिआरसीले पो हेर्ने रहेछ त। होइन, यो टिआरसीले हेर्ने हो कि होइन प्रश्न गरिदिनुहोस्।
टिआरसीले हुने हुने त्यसलाई त्यसको कानुन तपाईँले बताउनु पर्यो नि के हो, टिआरसीले कस्तो हेर्छ कस्तो हेर्दैन भनेर।
यो त द्वन्द्वकालीन मुद्दा हो नि त।
Let me explain. होइन ठिक छ, द्वन्द्वकालीन सुन्नुहोस्, पहिला कुरा एउटा के बुझ्नु पऱ्यो भने कन्सेप्ट क्लियर हुनु पऱ्यो। कन्सेप्ट के क्लियर हुनु पऱ्यो भने जुन जेनेभा महासन्धि छ त्यसको साझा धारा 3 जो नन इन्टरनेसनल आर्म कन्फ्लिक्टमा एप्लाई हुन्छ, त्यो धारामा नेपाल त्यसको पार्टी हो। त्यसमा के भन्छ भने त्यहाँ द्वन्द्वको क्रम भन्छ क्या। त्यसमा के हुन्छ भने द्वन्द्वमा समावेश भएको व्यक्ति जस्तो दोहोरो भिडन्त भइरहेको छ, कसैले आत्मसमर्पण गर्यो त्यसलाई पनि हत्या गर्न पाइँदैन, नियन्त्रणमा लिएर पनि हत्या गर्न पाइँदैन, यातना दिन पाइँदैन, युद्धबन्दी बनाउन पाइँदैन। अब जस्तो अर्जुन लामा जुन हो नि, अर्जुन लामा कुनै त्यो मिलिट्रीको बन्दुक लिएर त्यो भिडन्तमा आएको व्यक्ति होइन, उनी एउटा सिभिलियन हुन्। सिभिलियनलाई चाहिँ के छ भने प्रोटेक्टेड हुन्छ, त्यसलाई चाहिँ के छ भने आक्रमण गर्न पाइँदैन, अस्पतालमा आक्रमण गर्न पाइँदैन, स्कुलमा आक्रमण गर्न पाइँदैन। यसमा के भएको छ भने यो त गम्भीर अपराध हो, जेनेभा महासन्धिको साझा धारा 3 को उल्लङ्घन हो। अर्जुन लामा के थियो भने एउटा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, उनलाई स्कुलको प्राङ्गणबाट निहत्था नागरिकलाई स्कुलको प्राङ्गणबाट अपहरण गरिएको छ र उनको हत्या गरिएको छ। र उनी चाहिँ के छ भने बन्दुक लिएर त्यहाँ दोहोरो भिडन्त भएको थिएन। हो, एउटा दोहोरो भिडन्तमा मान्छे मारिन सक्छ, दुवैतिर गोली हानाहान भइरहेको छ भने मान्छे मारिन सक्छ, त्यहाँ चाहिँ मुद्दा चल्दैन। तर एउटा निहत्था एउटा दोहोरो भिडन्त भइरहेको बेलामा पनि हस डी कम्ब्याट भन्छ, यदि कसैले आत्मसमर्पण गर्यो, कसैले सेतो झन्डा देखायो, कसैले चाहिँ के छ भने कोही घाइते भएर लड्यो भने त्यसलाई मार्न पाइँदैन, त्यसलाई यातना दिन पाइँदैन, त्यसलाई आक्रमण गर्न पाइँदैन। त्यो चाहिँ युद्ध सम्बन्धी कानुन हो। अब यहाँ के छ भने त्यसलाई द्वन्द्वकाल भन्दैन। तपाईँले विशेष शान्ति सम्झौता पढ्नुभयो भने त्यहाँ के भनिएको छ भने द्वन्द्वकाल होइन, द्वन्द्वको क्रममा, द्वन्द्वको क्रम भनेको के छ भने दोहोरो भिडन्त भएको बेलामा, गोली हानाहान भएको बेलामा हो क्रममा, द्वन्द्वकाल होइन।
द्वन्द्वको क्रममा, द्वन्द्वकाल होइन।
द्वन्द्वकालमा त धेरै अपराधहरू भयो नि। यो भनेको के छ भने हेर्नुहोस्,
ए द्वन्द्वको क्रममा चाहिँ छुट हुने भयो, अर्कै ढङ्गबाट हेर्ने भयो,
त्यो चाहिँ एउटा कुरा भयो, किन दोहोरो गोली हानाहान भइरहेको छ भने हो द्वन्द्वकाल होइन, द्वन्द्व क्रम हो, द्वन्द्वको क्रममा हो।
तर द्वन्द्वकालमा होइन, द्वन्द्वको क्रममा। होइन किन यो कुरा पनि कतिपय कन्फ्युजन छ।
यो कुरा बुझ्नु जरुरी छ। द्वन्द्वकालमा कति हत्या भए, कति बलात्कार भए, त्यसमा मुद्दै चल्दैन त। सबै चाहिँ के छ भने कहे म पनि फलाना पार्टीको हुँ भन्न पाउँछ त। र यसमा के भएको छ भने द्वन्द्वको कालमा पनि यदि चाहिँ के छ भने विद्रोही पक्ष होस् या सत्ता पक्षले, जस्तो भन्नुहोस् न द्वन्द्वकालमा जस्तो जस्तो हो जस्तो भन्नुहोस् न, जस्तो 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 यसलाई कसरी बुझ्नु जरुरी छ भने द्वन्द्वकालमा भैरवनाथ गणमा 49 जना व्यक्तिहरूलाई राज्यले नियन्त्रणमा लिइसकेको थियो।
तर उहाँले भन्नु नि 17,000 मान्छेले वेट गरिरहेका छन् टिआरसीलाई।
हो, राज्यले नियन्त्रणमा लिइसकेको व्यक्तिहरूलाई यदि उनीहरूले कुनै कानुनको उल्लङ्घन गरेका थिए भने त्यसलाई मुद्दा चलाउन सक्थ्यो। तर राज्यले गम्भीर अपराध के गर्यो भने उनीहरू साराको हत्या गर्यो, त्यो पाउँछ? त्यो चाहिँ के छ भने माओवादी नै थिए अरे, जोसुकै होस्, होइन विषयान्तर थियो, विषयान्तर होइन, त्यो व्यक्तिहरूलाई के हत्या गर्न पाइन्छ?
विषयान्तर भयो, विषयान्तर भयो सर, भयो हो। अब
त्यसै गरी अब माडीमा घटना घट्यो, त्यसलाई चाहिँ मार्न पाइन्छ? माडीमा जुन घटना भयो बसमा, होइन हो अघि होइन ठिक छ, त्यो उदाहरण दिएर बुझ्नु पऱ्यो नि, मान्छे कन्सेप्ट त पनि त क्लियर हुनु पऱ्यो, कुरै नबुझेर द्वन्द्वकालमा त्यो होइन।
होइन, हामी अग्नि सापकोटामै केन्द्रित हौँ, उहाँले भने जस्तै
त्यस कारण के छ भने एउटा अर्जुन सापकोटा, अर्जुन लामा जसको हत्या भयो, उनी एउटा नागरिक थिए र एउटा शिक्षाको क्षेत्रमा लागेको, शिक्षा भनेको प्रोटेक्टेड हुन्छ, त्यहाँ चाहिँ के छ भने आक्रमण गर्न पाइँदैन।
स्वास्थ्य शिक्षा
र स्वास्थ्य शिक्षा अस्पतालमा गएर चाहिँ गोली हानाहान गर्ने, त्यहाँ चाहिँ डक्टरलाई समातेर लगेर गर्ने, त्यो गर्न पाइन्छ?
दिएछ।
अब त्यस कारण के छ भने यो चाहिँ के हो भने it is a pure crime, यो प्योर क्राइम र यो दण्डित हुनैपर्छ। यो चाहिँ के छ भने यो द्वन्द्वकाल भनेर त्यस्तो उन्मुक्ति पाइँदैन। यो जेनेभा कन्भेन्सनको it's breach of serious breach of Geneva convention, Geneva कन्भेन्सनको यो चाहिँ गम्भीर उल्लङ्घन हो। र यस्तो व्यक्ति चाहिँ के छ भने सभामुख बनाउनु भनेको यो चाहिँ नेपालमा भोलि नेपाल अन्तर्राष्ट्रिय जटिलतामा पर्छ। भोलि चाहिँ के छ भने यस्तो व्यक्ति नेपालको सभामुख हुँदाखेरि संसारभरि नै एउटा चाहिँ रङ म्यासेज जान्छ, नेपालको बेइज्जती हुन्छ। र भोलि चाहिँ के छ भने नेपालभित्र न्याय भएन, जस्तो सर्वोच्च अदालतले आज कति वर्ष अगाडि अन्तरिम के भन्यो भने ल ठिक छ, यसको क्रेडिबल इन्भेस्टिगेसन 68 सालमा दिएको, आज 76 सालमा अहिलेसम्म पनि इन्भेस्टिगेसन नहुने कुरा स्वीकार गर्न मिल्छ?
अब अहिले त के छ भने उनलाई चाहिँ के छ भने सभामुख बनाइदिँदाखेरि अब झन् न्याय त पराजित भएन, संविधान पराजित भएन, राइट टु जस्टिस पराजित भएन। र वास्तवमा के छ भने यो त स्टेट नै क्रिमिनल हुन्छ। The state has been criminal captured by the criminals. त्यस्तो गर्न पाइन्छ?
दिनेशजी, म फेरि आउँछु।
त्यस्तो डे लाइट रबरी गर्न पाइन्छ?
सतीशजी, उहाँले जेनेभा कन्भेन्सनको हवाला दिनुभयो होइन? वास्तवमा द्वन्द्वकालीन र द्वन्द्वको क्रम भन्ने यो दुईटा फरक अर्थका शब्द रहे, तर सबै चिजलाई एउटै डालोमा हालेर द्वन्द्वकालीन भनेर द्वन्द्वका क्रम र कालीनलाई एकै ठाउँ हाल्न मिल्छ सतीशजी?
यो बहुत विडम्बना छ। हेर्नुहोस्, म तपाईँलाई के भनौँ होइन, म ठ्याक्कै त्यसैमा
उहाँले भने जस्तै स्वास्थ्य र शिक्षाको क्षेत्र त एउटा प्रोटेक्ट गर्ने ठाउँ हो नि होइन? हामीले
आएँ। म ठ्याक्कै एकदम टु the point भएर यसलाई जवाफ दिन चाहन्छु। जस्तै के छ भने एउटा के स्पष्ट पार्न चाहन्छु भने यो जुन घटना अर्जुन लामा मारियो दुःखद घटना छ होइन, यो मारिनु हुन्न थियो, मारियो त्यो गलत भयो। तर सुन्नुहोस् है, जसलाई हामी आरोप लगाएर अहिले त्यो भनौँ न यो जुन त्यहाँ चाहिँ हुनुहुन्न भनेको छौँ, अध्यक्ष हुनुहुन्न भनेका छौँ, सभामुख बन्नुहुन्न भनेका छौँ नि, यो के स्पष्ट पार्न चाहन्छु भने उहाँ आफैले त्यो मान्छेलाई समातेर लिएर गएर मारेको होइन। त्यो के हो भन्दा उहाँ त्यो भेगको इन्चार्ज भएको कारणले गर्दा उसलाई नैतिक जिम्मेवारी हो त्यो। हेर्नुहोस् है, यो स्पष्ट पार्न चाहन्छु, उहाँ आफै त्यो घटनास्थलमा हुनुहुन्न होइन, पाउनु न त्यो जिम्मेवारी त प्रचण्डले लिइसक्यो नि, 5000को त म आफै त्यो लिन्छु भनेर भनिसकेको छ त।
तर जिम्मेवारी त हुन्छ है फेरि,
सुन्नुहोस् है, अब त्यो खालको कस्तो दुर्भाग्य छ हेर्नुहोस् है, यो मुलुकको दुर्भाग्य हो जसमा दिनेशजी जस्तो विद्वान मान्छेहरूले यो भन्दै हुनुहुन्छ। म एउटा उदाहरण अर्को पनि दिन चाहन्छु, ठ्याक्कै त्यो यसमा पनि लागू हुन्छ। जस्तै पवनजङ पाण्डे के हुनुहुन्थ्यो, उहाँ जर्नेल हो, नेपाल आर्मीको जर्नेल हो, उहाँ फोर्स कमान्डर बन्दै हुनुहुन्थ्यो युएनको, यो अन्तर्राष्ट्रिय जुन शान्ति उसमा जान्छ, पिस मिसनमा जान्छ, एउटा पिस मिसनको फोर्स कमान्डर हुँदै हुनुहुन्थ्यो जर्नेल, तत्कालीन जर्नेल, रिटायर भइसक्नु भएको छ पवनजङ पाण्डे। उहाँ पूर्वी पृतनामा भएको बेलामा के भयो, बेलबारीमा घटना घट्यो। बेलबारीको कुनै युनिटले के गर्यो भन्दा त्यहाँ कुनै गुरुङ थरको, म नाम भन्न चाहन्न, कुनै गुरुङ थरको महिलालाई कसैले बलात्कार गरेर मार्यो नेपाली आर्मीले भन्ने आरोप लाग्यो र त्यो आरोपमा के भयो भन्दा उहाँलाई दोषी ठहराइयो, पवनजङ पाण्डे जो पृतनापति हुनुहुन्थ्यो। र त्यही कारणले गर्दा त्यो जुन युएन मिसनको फोर्स कमान्डर भनेको ठुलो, धेरै ठुलो अवसर हो, खास गरी राष्ट्रको शिर उच्च हुने अवसर हो कि त्यो अवसर फगत केले टार्यो भन्दा चाहिँ उहाँ त्यो पृतनापति भएको कारणले गर्दा उहाँले मोरल रेस्पोन्सिबिलिटी लिनुपर्छ भनेको कारणले गर्दा के गरियो भन्दा त्यो पदबाट उहाँ बहिष्करण पर्नुभयो। हेर्नुहोस् है, एउटा यो एउटा पाटो यो। ठिक त्यसै गरी अहिले फेरि दोहोऱ्याउन खोजिँदैछ र भनिँदैछ के भन्दाखेरि चाहिँ त्यो बेलाको कमान्डर को हुनुहुन्थ्यो, अग्नि सापकोटा हुनुहुन्थ्यो। उहाँको कमान्डमा भएको एरियामा के भयो भन्दा कसैले घटना घटायो, त्यो घटना घटायो, त्यसकारण तिमीलाई के गर्नुपर्छ भन्दा सभामुख बनाउनु हुँदैन भन्ने जुन दलिल पेस गरिँदैछ यो एकदम गलत हो। यो यस अर्थमा पनि गलत हो कि हेर्नुहोस् है, यो सत्य निरूपण तथा मेलमिलाप आयोगले के गर्छ भन्दा सत्यको स्थापन गर्छ भनेर दिनेशजीले नै भन्नुहुन्छ। सत्य के भएको थियो त भनेर खोजी गर्ने काम कसको हो भन्दा टिआरसीले होइन हो, बकायदा द्वन्द्वको क्रममा हो, त्यो बकायदा हो, त्यहाँ घटना हो होइन।
तर द्वन्द्वको क्रममा होइन नि त सतीशजी, कसरी दोहोरो भिडन्त भएको छ र त्यहाँ?
सुन्नुहोस् न, यहाँ के हुन्छ भने द्वन्द्व बन्दुकले बन्दुकलाई एक्लै अर्कालाई हान्ने मात्रै द्वन्द्व भन्ने हुँदैन क्या सर, होइन हो।
अनि अर्जुन लामासँग के थियो र त्यतिखेर? हतियार थियो,
यो के थियो भने टिआरसीले भन्छ, मैले दिनेशजीले भन्नुभन्दा पनि वास्तवमा होइन के कारणले गर्दा उनलाई नियन्त्रणमा लियो आदि इत्यादि त्यो खोज सत्यापन कसले गर्छ भन्दा सत्य आयोगले गर्ने हो नि त, दिनेशजीले होइन, होइन यो दिनेशजीले पनि होइन, मैले पनि होइन, हो होइन, निश्चय नै होइन, निश्चय नै, निश्चय नै।
तर स्कुलको प्राङ्गणमा यो खालको घटना घटेको भन्ने कुरा आएको छ नि त। ठुला ठुला युद्धमा पनि अस्पताल, शिक्षण संस्थामा त आक्रमण गर्न मिल्दैन नि, ठुल्ठुला युद्धमा पनि यो कुराहरू त हुँदैन नि।
तर के चाहिँ हो भने पनि त्यस्तो अवस्थामा कोल्याट्रल ड्यामेज भन्ने हुन्छ, त्यो चाहिँ फेरि दिनेशजीले अहिले प्रस्ट्याउनु होला। कोल्याट्रल ड्यामेज भनेको नकार्नै नसक्ने क्षति, त्यतापट्टिको त्यो बेग्लै पाटो छ, त्यतापट्टि छुट्टै छलफल गरौँला। तर मैले जोड्न खोजेको के हो भन्दा जो घटनास्थलमै नभएको व्यक्तिलाई कमान्डर भएकै कारणले गर्दा नैतिक रूपमा जिम्मेवार बनाएर त्यो जबरजस्ती, जस्तै दिनेशजीलाई अहिले त हामी यहाँ छलफल गर्दैछौँ, कसैले बाहिर चाहिँ दिनेशले मलाई यसो गर्यो भनेर जाहेरी हाल्यो भने अब उहाँलाई समातेर थुन्ने कि नथुन्ने? जाहेरी पर्नु नै के अपराधी हुनु हो? होइन। त्यस कारणले गर्दा के हुन्छ भने यदि त्यही कारणले मात्रै यदि उहाँलाई सभामुख बन्नबाट रोकियो भने अर्को ठुलो के हुन्छ भन्दा यसमा चाहिँ दुर्घटना भनौँ न, एक खालको त्यो पीडा हुन्छ। यो किन भन्दा सत्य निरूपण आयोगले गर्ने भनेको पीडितलाई न्याय मात्रै होइन कि पीडकको पनि के छ भन्दा उसले पनि त्यो के भनौँ न खास गरी चाहिँ त्यो उसको गल्ती थिएन या थियो भने कारवाही थिएन भने उसले त्यो गल्तीको आरोपबाट मुक्ति पाउने जुन छ नि त्यो पनि जिम्मेवारी त्यसको रहन्छ।
सतीशजी म आउँछु। अब दिनेशजी, जस्तै अहिले अग्नि सापकोटाको कुरा गर्दा उहाँ त स्पटमा हुनुहुन्न नि,
अब एउटा एउटा अलि अलि अब सुन्नुहोस्, म त्यसलाई अलिकति एक्सप्लेन गर्न दिनुहोस्। त्यस्तो के हो भने जस्तो होइन, जस्तो सुन्नुहोस् न, त्यसमा पनि मामला, तर एउटा के हुन्छ भने कमान्ड रेस्पोन्सिबिलिटी भन्छ।
कोल्याट्रल ड्यामेजको कुरा गर्नुभयो उहाँले, उहाँ स्पोर्टमा पनि हुनुहुन्न,
यो युद्ध सम्बन्धी कानुनको कुरा गर्दाखेरि हामीले सुन्नुहोस् न, होइन सुन्नु न, होइन सुन्नु सुन्नु न, त्यो चाहिँ हामीले के बुझ्नु जरुरी छ भने कमान्ड रेस्पोन्सिबिलिटी भनेको के छ भने जस्तो उहाँ चाहिँ अब यो तथ्यले बताउला कि उहाँको चाहिँ आफ्नो इन्भल्भमेन्ट थियो कि थिएन, फिजिकल इन्भल्भमेन्ट थियो कि थिएन, त्यो अनुसन्धानले देखाउँछ।
तर अध्यक्षले लिइसक्नुभयो त, 5000को जिम्मेवारी म लिन्छु भनिदिइसक्नुभयो।
तर एउटा कुरा के छ भने अनुसन्धानको लागि त आफूलाई सरेन्डर गर्नु पर्यो नि। उहाँले आफूलाई एकछिन एकछिन मलाई भन्नुहोस्, टिआरसीको भूमिकामा पनि म आउँछु, त्यो गर्नु पर्यो, सरेन्डर गर्नु पर्यो।
त्यो टिआरसीले गर्छ सर।
तर सरेन्डर
अब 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 तपाईँ चाहिँ के छ, अब अर्को कुरा कमान्ड रेस्पोन्सिबिलिटी के छ, तपाईँ त्यहाँको कमान्डर हुनुहुन्छ। कमान्ड रेस्पोन्सिबिलिटीको मतलब के हो भने तपाईँले कुनै गैर कानुनी कार्य गर्नु पनि भएन, आफूले पनि क्राइम कमिट गर्नु भएन, तपाईँको सबओर्डिनेटले, तपाईँको मातहतमा रहेका जुन फौज छ, जुन सिपाहीहरू छन् या जुन विद्रोहीहरू छन्, लडाकुहरू छन्, त्यसले पनि गैर कानुनी काम गर्न भएन। र अर्को कुरा के छ भने तपाईँको सबओर्डिनेटले, तपाईँको तल रहेका मातहतमा रहेका यदि लडाकुहरूले गैर कानुनी काम गरे र तपाईँले त्यसलाई कारवाही गर्नु भएन भने पनि तपाईँ चाहिँ के छ भने त्यसको लागि क्रिमिनली लाइबल हुन्छ। कमा जस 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 होइन, अध्यक्ष ठिक छ, अध्यक्षजी पनि पर्नुहुन्छ, होइन होइन, उहाँ अध्यक्षजी पनि पर्नुहुन्छ, अध्यक्षजी पनि पर्नुहुन्छ, होइन ठिक छ, अध्यक्षजी पर्ने अनि अरू बाँकी तलको नपर्ने भन्ने हुन्छ, त्यो जिल्लाको त पहिला पर्छ नि।
अध्यक्षले स्वयं भनिसक्नुभयो त त्रिपाठीजी, 5000 को जिम्मेवारी लिन्छु भनिसक्नुभयो माघे सङ्क्रान्तिको कार्यक्रममा, सार्वजनिक कार्यक्रममा।
त्यस कारण के छ भने उनको कहाँ कहाँ रेस्पोन्सिबिलिटी छ त्यो हुन्छ। त्यस कारण के हो भने अब
अग्नि सापकोटा त यत्रो शिक्षण पेसामा आबद्ध भएको, कति सङ्घर्ष गरेको, कति जेल मेल गरेको होइन, क्रान्तिमा सहभागी भएको, त्यत्रो योगदान
होइन ठिक छ, सङ्घर्ष के अब यही मान्छे मार्ने सङ्घर्ष हो? एउटा निहत्ता, एउटा एउटा एउटा
दिनेशजी गलत भयो है,
गर्ने नेता है अध्यक्षले
एउटा सुन्नु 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 सुन्नु, एउटा निहत्था व्यक्ति आखिर अर्जुन लामा को हुन्?
गलत भयो, गलत भयो है दिनेशजी।
उनी त एउटा विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुन्, निर्वाचित एउटा व्यक्ति हुन्। उनलाई त्यहाँको गाउँलेले पत्याएको एउटा शिक्षाको क्षेत्रमा योगदान दिइरहेको व्यक्ति हो। त्यसलाई ल्याएर तपाईँ चाहिँ निर्दोष व्यक्ति, निहत्था रहेको व्यक्तिलाई स्कुलको प्राङ्गणबाट अपहरण गरियो र उनलाई हत्या गरियो। अनि
अनि त्यो अर्जुन लामाले के अरे उसले गरे त, अग्नि सापकोटाले गरे त, अनि तपाईँ त त्यही आरोप लाउँदै हुनुहुन्छ नि त।
त्यो त त्यसको त अनुसन्धान, त्यसमा उनकै नाम आएको छ, होइन होइन उनको नाम आएको छ र अहिले के छ भने त्यो अनुसन्धानलाई पावरको भरमा, शक्तिको भरमा त्यसलाई ब्लक गरिएको छ। र उनलाई सभामुख बनाउनुको मतलब त के छ भने पीडितले कहिले पनि न्याय पाउँदैन के?
भए पनि सत्तारूढ दलले आफ्नो शक्तिको प्रदर्शन गरेको हो। हामीले जे गर्छौँ त्यो ठिक गर्छौँ भने, हामीले जे गर्छौँ त्यो ठिक गर्छौँ भने शक्तिको प्रदर्शन हो त सत्तारूढ दलको अहिलेको।
अफकोर्स नि, त्यसरी गर्न पाइन्छ, त्यसरी कानुन र संविधानले मिच्न पाइन्छ। र वास्तवमा के छ भने एउटा के छ भने अनुसन्धान त यसको हुनै पर्यो। र हेर्नुहोस् यहाँ जर्ज बुश जस्तो व्यक्तिको आज भ्रमण रोकिएको छ इन्टरनेसनल, किनभने कमान्ड रेस्पोन्सिबिलिटी जुन कुरा इराकमा भयो, जुन कुरा अबु घेराबमा भयो, जुन कुरा अहिले घन्तानोमेमा भइरहेको छ, त्यसको लागि उनलाई जिम्मेवार ठहराइँदैछ। त्यस कारण के छ भने यो अग्नि सापकोटा त्यसको लागि लाइबल हुन्छन् र फ्याक्ट्स चाहिँ के छ भने त्यसको इन्भेस्टिगेसन हुनुपर्छ। र एउटै कुरा के छ भने यस्तो व्यक्ति एउटा के छ भने कानुनी एउटा संविधान भनेको, कानुन भनेको, लोकतन्त्र भनेको एउटा नैतिक प्रोसेस पनि हो, एउटा मोरल प्रोसेस पनि हो। तपाईँ एउटा चाहिँ के छ भने तपाईँमाथि क्रिमिनल चार्ज लागेको छ, तपाईँको ड्युटी के हो? तपाईँ you have to surrender yourself. प्रचण्डले भने कि मैले 5000 मान्छे मारेँ, he has to surrender himself. हत्या गरेर चाहिँ के छ भने अनि त्यसबाट मुक्ति पाउँछ? त्यो त तपाईँको नैतिक जिम्मेवारी हुँदैन, होइन?
दिनेशजीको भनाइअनुसार त पुरै सबै नागरिकलाई नै जेलमा हालिदिनु पर्ने भयो।
तपाईँ हेर्नुहोस्, तपाईँ एउटा भनौँ, अब अहिले सभामुखको हुनु भनेको त के छ भने संविधानको रक्षाको एउटा इन्टिग्रिटीको त्यसको शपथ दिनु हो नि। अनि एउटा चाहिँ के छ भने त्यो कानुनको जुन प्रक्रिया हो त्यसलाई अब्स्ट्रक्ट गर्न पाइन्छ? त्यस कारण के छ भने यो एउटा गम्भीर रूपमा यो ज्यादती हुँदैछ, अब यो गर्न पाइँदैन। तर उहाँहरूको चाहिँ के छ भने अहिले बहुमत छ, बहुमतले पेलेर गर्नुहोला, तर यसको चाहिँ हेभी प्राइस चाहिँ के छ भने हाम्रो डेमोक्रेसीले, हाम्रो कन्स्टिट्युसनले, हाम्रो चाहिँ के छ भने मुलुकले चाहिँ बेहोर्नु पर्नेछ।
अब Satish, अब अहिले उहाँले के भन्दै हुनुहुन्छ भने अहिले सत्तारूढ दलसँग स्पष्ट बहुमत छ, सरकार छ, त्यसको चाहिँ शक्तिको दुरुपयोग भइरहेको छ।
You have to pay the heavy price. र भोलि चाहिँ के छ भने
हामीले जे गर्छौँ त्यो सही छ, जे पनि बोल्न पाइन्छ, 5000 मान्छे मारे भनेर गर्व गर्न पनि पाइयो होइन।
एकदम गलत गलत गलत,
अब यतातिर संवैधानिक इजलासमा मुद्दा चलिरहँदा पनि त्यसलाई पनि नजरअन्दाज गर्न पनि पाइयो होइन। द्वन्द्वकालीन र द्वन्द्वका क्रम भन्ने चिजलाई पनि एकै ठाउँ हाल्न पाइयो। शैक्षिक क्षेत्रमा त्यत्रो काम गरिरहेको व्यक्तिलाई त्यहीँबाट अपहरण गरेर लाने यो केसलाई पनि सामान्य रूपमा व्याख्या गर्न पाइयो। यो त शक्तिको ठुलो दुरुपयोग हो, यसको हेभी रिजल्ट चाहिँ पछि आउन सक्छ भनेर उहाँले भन्नुभयो नि।
त्यो एकदम गलत हो। म के जोडौँ भने यो अहिले यहाँले भनेकै जस्तो हामी शक्तिमा छौँ भन्ने खालको कुरो त अब दुई तिहाईको कुरा गर्नु खोज्नु भयो होला उहाँले, त 2-2.5-3 वर्ष मात्रै भयो। जबकि अहिले हामीले छलफल गरिरहेको विषय भनेको त 58 59 60 सालको कुरा हो यो। हेर्नुहोस् है, त्यो बेलामा त के थिएन भन्दा 63 सालमा पो उसमा आयो त माओवादी त, शान्ति सम्झौता शान्तिकालमा आयो त। त्यसपछि एकपटक मात्रै सरकारमा रह्यो, त्यसपछि हरेकमा यस्तो यो खालको शक्तिमा त कहिले पनि छँदै छैन नि त। अहिलेको जस्तो दुई तिहाई गरेर बहुमत सहितको सरकारमा भएको त कति 2 2.5 3 वर्ष न बढीमा 2 वर्ष हुन खोज्दैछ भन्ने भइसकेपछि दिनेशजीले चिन्ता गर्नुभएको जस्तै यो शक्तिको दुरुपयोग भनेर कहिले पनि छँदै छैन। हामी बकायदा के गर्न सक्छौँ भने त्यो घटनाक्रमलाई निहाल्न सक्छौँ र हेर्न सक्छौँ र के पाइन्छ भन्दा त्यो द्वन्द्वकालीन घटना भएको कारणले गर्दा फर्दर अगाडि नगएको हो र बकायदा त्यसमा पनि सर्वोच्च अदालतको आदेश अनुसार चाहिँ अगाडि नबढायो।
तर फेरि द्वन्द्वको क्रम र द्वन्द्वकालीन तपाईँले फेरि एकै प्रकारले परिभाषित गर्दै हुनुहुन्छ है सतीशजी।
होइन होइन, यो यसमा तात्विक भिन्नता छैन। सुन्नुहोस्, म के भन्छु भने उदाहरण दिन्छु भने ए भन्ने मान्छे, जस्तै म भनौँ न उदाहरणको लागि, मानौ मसँग ग्रेनेड छ, मैले ग्रेनेड फालेपछि अब म निहत्ता भएँ, कसैले मलाई मार्यो भने दिनेशजीले के भन्नुहुन्छ, निहत्ता व्यक्तिलाई मार्यो भन्नुहुन्छ। अब म निहत्ता हो कि, मेरो हातमा त केही पनि छैन, मसँग भएको ग्रेनेड मैले फालिसकेँ, लागेर कोही घाइते भयो भयो भएन भएन, क्षति पुग्यो पुगेन अलग कुरा, अब त मसँग फर्दर केही पनि छैन, निहत्ता भयो नि त। अब मलाई मारियो भने निहत्ता व्यक्तिलाई मारियो भनेर दिनेशजीले भन्नुहुन्छ, यो गलत हो, हुँदैन। युद्धमा के हुन्छ भन्दाखेरि चाहिँ जब कन्फ्लिक्ट हुन्छ, इन्टरनल कन्फ्लिक्ट, त्यसमा के हुन्छ भन्दा
भनेपछि कानुनको नजरमा उहाँ एकदमै क्लिन मान्छे हो त अग्नि सापकोटा,
को होइन, कानुनको नजरमा त उहाँलाई केही पनि समस्या छैन। यो कुनै पनि नेपालको कानुनले आजसम्म हामीले छलफल गर्दै गराएको मितिसम्म भएका नेपालको फौजदारी कानुनले उहाँलाई सभामुख बन्नबाट रोक्दैन, एकदम बकाइदा।
एकदम क्लिन मान्छे हो, क्लिन हो उहाँ। अनि त्यस्तो क्लिन हुनुहुँदो रहेछ त त्रिपाठीजी?
होइन होइन, यस्तो
उहाँलाई आरोप लागेको हो, तर त्यो
केले
यस्तो
आरोपले उहाँलाई के गर्दैन,
रोक्छ?
यस्तो छ, यस्तो
रोक्दैन।
केहीले रोक्दैन, अदालतले पनि भनिसकेको छ पहिला।
छ, ठिक छ ठिक छ ठिक छ। अब एउटा आरोप लागिसकेपछि के हुन्छ त्यसको फर्मल एउटा उजुरी होइन होइन सुन, ठिक छ ठिक
त्यो आरोप भनेको पुष्ट्याइ होइन र पुष्ट्याइ
होइन, क्लिन हो कि होइन?
ठिक छ
उहाँले
नभइसकेपछि उहाँलाई रोक्न मिल्दैन।
ठिक छ।
क्लिन भन्नुभयो त्रिपाठीजी।
त्यसो भए अहिले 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 महरा चाहिँ के छ भने ट्रायलको लागि थुनामा हुनुहुन्छ होइन?
होइन, उहाँ द्वन्द्वकालीन अथवा द्वन्द्वको क्रम
होइन सुन्नु, होइन द्वन्द्वकालीन भन्ने हुँदैन। द्वन्द्व एउटा कुरा, त्यो कुरा त मैले कतिचोटि भनिसकेँ, यसमा धेरै नजाउँ।
यो फरक के हो भने सर मैले करेक्सन गर्न चाहेँ,
यसमा के छ भने क्लियर छ।
होइन, होइन, धेरै स्पष्ट हुनु जरुरी छ है दिनेश।
यसमा के छ भने हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, तपाईँ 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 अब तपाईँ होइन, तपाईँ गएर जेनेभा कन्भेन्सनको आर्टिकल 3 गएर अध्ययन गर्नु होला यो कार्यक्रम सिधेपछि।
द्वन्द्वकालीन, द्वन्द्वको क्रम र आजको दिनको विषय प्रसङ्ग क्लियर हुनु जरुरी छ।
त्यसमा के भनेको छ, यदि व्यक्तिले आत्मसमर्पण गरेको छ, घाइते भएर लडेको छ, बिरामी भएको
त्यसमा रोक्नु चाहिँ भनेको छैन है सर।
तर उहाँले भन्नुभयो नि त हातमा ग्रेनेड छ मसँग, मैले फालिदिएँ, म निहत्था भएँ।
छ, फालेपछि त हातमा ग्रेनेड भएकोले अब त्यस्तो पनि एउटा मलाई चाहिँ that is यो कुनै तार्किक व्याख्या होइन।
होइन दिनेशजी, एकदम तार्किक हो, फालिसकियो छैन मसँग केही पनि,
ग्रेनेड त छ नि, ग्रेनेड थाहा छ र ग्रेनेड होइन होइन, त्यस्तो कुरा यो चाहिँ कुतर्क हो, यस्ता कुरा नगरौँ।
कुतर्क होइन होइन
यो चाहिँ व्यापार।
होइन, यो सस्तो तर्क हो त्यसो भए, यो सस्तो तर्क हो।
अब म त्यो लेभलमा झर्न, अब सुन्नु सुन्नु, म त्यो लेभल, अब सुन्नु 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 सुन्नुहोस् न, म त्यो लेभल यो चाहिँ कुनै तर्कै होइन।
होइन, तपाईँको भनाइ यो सस्तो तर्क हो। होइन, प्रश्न भन्नु सस्तो तर्क हो यो।
यो यस्तो लमा यस्तो तर्क गरिँदैन। मसँग त्यसो
तपाईँले यस्तो सस्तो तर्क
होइन होइन, गलत, यो नबुझ्या हो
भए मसँग बन्दुक छ, मैले चाहिँ गोली हानेर 20 जना गोली हानेर मारेँ, अब गोली सिद्धियो, अब म निहत्था भएँ भन्न मिल्छ?
दिनेशजी, यस्तो छ पढ्नुहोस्,
त्यसमा होइन, छोडिदिनुहोस् के अब त्यसमा तर्क न न प्लिज
होइन, यस्तो तर्क सस्तो तर्क नदिनु, अलिकति
होइन सस्तो
प्लिज प्लिज, यो
दह्रो तर्क दिनुहोस् न तपाईँ।
तर्क होइन, पख्नु एकछिन, अब मेरो पालो पख्नुहोस्।
होइन होइन सुन्नु सुन्नु, अब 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 ल ल ठिक छ, ल ल ठिक छ,
किन उहाँले भन्नुभयो सस्तो तर्क भन्नुभयो,
होइन
ल ठिक छ ठिक छ, छोडिदिनुहोस्।
किन मान्छेलाई मेनुपुलेट नगरौँ के।
अर्जुन लामासँग के ग्रेनेड थियो?
दिनेशजी,
उनी त एउटा, उनी हेर्नुहोस्, एउटा he was civilian, एउटा चाहिँ सामान्य सिभिलियन हो र उहाँ चाहिँ के छ भने एउटा शैक्षिक क्षेत्रमा क्रियाशील व्यक्ति हो।
तर उहाँले इङ्गित के गरिरहनु भएको छ भने उहाँसँग कुनै हतियार थियो, उहाँले फाल्नु भएको हुनसक्छ भन्ने इङ्गित गर्नुभयो नि सतीशजीले।
होइन, अब यो सब ल ठिक छ ठिक छ, यस्तो कुरा छोडिदिनुहोस्।
युद्धमा भूमिका यसलाई यसरी बुझौँ दिनेशजी, मैले थोरै
यो के हो भने कुनै पनि नागरिक जो युद्धको पार्टी होइन त्यो चाहिँ के छ भने प्रोटेक्टेड हुन्छ, युद्ध सम्बन्धी कानुनले त्यो भन्छ।
होइन, उहाँको त्यो तर्क होइन, उहाँले के उदाहरण दिनुभयो भने,
अब उहाँको के तर्क आयो म त्यसको कहाँ ठेका लिन सक्छु नि, होइन होइन
एक म भन्छु नि सर, ठेक्का त म लिन्छु नि, पख्नु मलाई भन्न दिनुहोस् न। सुन्नुहोस्, हो के भन्दा युद्धमा भूमिका फरक फरक हुन्छ, हो ठ्याक्कै ठ्याक्कै एकदम
होइन तपाईँको अहिलेको अर्थ भनिदिनुहोस् है प्रश्न रूपमा। तपाईँले के भन्नुभयो भने हातमा कसैको ग्रेनेड छ, उसले फालिदियो, क्षति के भयो आफ्नो पाटो छ, तर ऊ के निहत्था हुन्छ
एक्ज्याक्टली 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 एक्ज्याक्टली। सुन्नुहोस्, म तपाईँलाई भनौँ, हो होइन गलत हो, यो नबुझाइ, यो बुझाइ कम भएर यो भनिया हो।
र त्यसलाई उहाँले सस्तो तर्क भन्नुभएको छ।
म एकदम स्पष्ट भनौँ, द्वन्द्व चाहे इन्टरनेसनल होस् चाहे नेसनल होस्, इन्टरनल कन्फ्लिक्ट होस् है, म के भन्छु भन्दाखेरि द्वन्द्वमा पाउनु होइन, हो म त्यही भन्न खोज्दैछु।
होइन, अर्जुन लामासँग हतियार थियो, तपाईँको इङ्गित के हो प्रश्न भन्नुहोस् है।
होइन, अर्जुन लामा के दोहोरो भिडन्तमा
एकछिन एकछिन एकछिन
दोहोरो
थिए?
एकछिन एकछिन दिनेशजी एकछिन,
भिडन्तमा थिए कि थिएन, उसँग हतियार थियो कि थिएन?
यो अनावश्यक कुरा नगरौँ न, दोहोरो भिडन्तमा थिए उनी, होइन?
यो युद्धमा होइन, युद्धमा भूमिका फरक फरक हुन्छ।
के त्यहाँ भूमिका छोडिदिनुहोस्।
युद्धमा एकछिन सुन्नुहोस् सुन्नुहोस् दिनेशजी, एकछिन सुन्नुहोस् न, तपाईँको पालामा बोल्नु होला, सुन्नुहोस् न।
एउटा के हुन्छ भने तपाईँ एउटा प्रहरी
के छ भने मसँग कुनै सूचना छ, त्यो भाइटल हो, त्यसले चाहिँ युद्धमा के हुनसक्छ, लडिरहेको व्यक्तिलाई त्यो पुरै चेन्ज गर्न सक्छ भन्ने सूचना मसँग छ भने त्यो सूचना के हो भन्दा त्यो सूचना हतियारभन्दा बलियो हुनसक्छ।
होइन, फेरि तपाईँले कुरा नबदल्नुहोस् है सतीश, तपाईँले अलिक कुरा बदलिनु भयो।
हो होइन होइन हो, सुन्नुहोस् सुन्नुहोस्, होइन बदल्या होइन, सुन्नुहोस् म त्यही भन्दैछु, सुन्नुहोस्।
तपाईँले अघि के उदाहरण दिनुभएको छ भने म त्यहीँ आउँदैछु।
जस्तै ग्रेनेडको कुरै गरौँ न, ग्रेनेड हतियार हो होइन, सुन एकदम बकाइदा हतियारभन्दा ठुलो सूचना हुनसक्छ कहिलेकाहीँ, कहिलेकाहीँ पक्नु हो होइन, सुन्नु न, म सूचक इन्फर्मरको कुरा गर्न खोज्दैछु होइन, सुन्नुहोस्, इन्फर्मरको कुरा गर्न खोज्दैछु म।
तपाईँले हतियारको प्रसङ्ग उठाउनु भएको छ है सतीश। होइन, सूचना र हतियारलाई एकै ठाउँमा नराखौँ है, यो फ्युजन नगरौँ
इन्फर्मर पनि के हो भन्दा युद्धको वारियर पार्टी हो। कस्तो कुरा गरे, बन्दुकको छोडिदिनुहोस् कुरा, म इन्फर्मर हो मानौ, म जासुस हो भन्ने मान्नुहोस्, हो
है। त प्रश्न अर्जुन लामासँगको उहाँको गल्ती भनेको त्यो बेलाको गल्ती भनौँ अथवा त्यो बेलाको घटनाक्रममा उहाँले सूचना दिएको आधारमा उहाँलाई आक्रमण भएको हो कि?
होइन, म त्यो भनिरहेको छैन। म के भनिरहेको छु भने उहाँको के भूमिका थियो त्यो टिआरसीले के गर्छ, छानबिन गर्छ, सत्य पत्ता उतापट्टि छँदैछ।
त्यो पाटो त रहँदै रह्यो, तर यहाँ
म अहिले त्यो भन्न सक्दिनँ, दिनेशले पनि त्यो भन्न सक्नुहुन्न, होइन?
त्यो त उहाँले पनि भन्नुभयो, म भन्न सक्दिनँ भन्नुभयो।
हो हो। अब कुरो चाहिँ के छ भन्दा भूमिका फरक फरक हुन्छ। सबै मान्छे डाइरेक्ट गएर बन्दुकै बोकेर लड्दैनन्, कसैले सहयोग गर्छ, कसैले के गर्छ, सूचना दिन्छ।
भने सुराकीको तपाईँले आरोप लाउँदै हुनुहुन्छ उहाँ, त्यो अनुमान गर्दै हुनुहुन्छ तपाईँले।
होइन, महिलाको होइन यो आरोप म लाउन होइन, त्यो हैसियतमा म हुन सक्दिनँ। मैले फगत के भन्दा छु भने युद्धमा फरक फरक व्यक्तिको फरक फरक भूमिका हुन्छ। कोही सेनाले डाइरेक्ट युद्ध गर्छ, कमिसारले निर्देशित गर्छ, सुन्नुहोस् है, सूचकले सूचना दिन्छ। तर अब यसलाई कुनलाई तपाईँ के भन्नुहुन्छ, द्वन्द्वकाल र द्वन्द्वको क्रम भन्नुहुन्छ?
होइन, सुराकीको कुरा विषय प्रसङ्ग र हातमा हतियार हुने प्रयोग हुने भन्ने विषय प्रसङ्ग फरक हो सतीशजी,
हो हो हो, यो कारणले गर्दा, यो कारणले पाउनुहोस्, यो कारणले गर्दा के हुन्छ भने प्रत्यक्ष बन्दुक बोक्ने मात्रै के हो भन्दाखेरि चाहिँ लड्ने हो, अरू होइन भन्ने यदि बुझाइ हो भने त्यो गलत हुन्छ, त्यो गलत हुन्छ। त्यस कारणले गर्दा उहाँको के भूमिका थियो म अहिले भन्न सक्ने अवस्थामा छैन, त्यो टिआरसीले भन्छ, पछिको कुरा हो।
त्यो पछिको कुरा हो।
तर मैले यति मात्रै सुन्नुहोस्,
अहिले हाम्रो बहस पनि त मुद्दा चलिरहेको छ भन्ने आरोप छ भन्ने बहस न हो, निर्णय त भएको छ भनेर त हामीले पनि कहाँ भनेका छौँ र?
हो त्यो कारणले गर्दा मैले यति मात्रै के भन्न चाहन्छु, भने तपाईँको अघि जुन त्यो हल्का यस्तो कुरा गर्ने भन्ने थियो नि ग्रेनेडको कुरामा, त्यस कारणले गर्दा होइन, त्यही त यो बुझाइमा फरक हो, यो सतही होइन, यो युद्धको सतही बुझाइको कारणले गर्दा त्यो कुरा भएको हो।
होइन, उहाँले भन्नुभयो नि त, उहाँले भन्नुभयो नि त यस्तो सस्तो बेमतलबको यस्तो तर्क नदिनुहोस्, यो वेटी भएन भनेर त उहाँले भन्नुभयो नि त। दिनेशजी तपाईँले युद्ध बुझ्नु भएको छैन।
अब एउटा होइन सुन्नुहोस् न, यो यसमा एउटा क्लियर के हुनु होइन, सुन्नुहोस् एउटा कुरा के हो भने कुनै पनि हेर्नुहोस्, जेनेभा कन्भेन्सनले के भन्छ भने युद्ध सम्बन्धी होइन, सुन्नु न, कसैलाई सुराकी भनेर मार्न पाइँदैन।
उहाँले भन्नु सुराकी भनेको अझै हेभी हुनसक्छ। होइन, सुराकीको कुरा प्रश्न पारिदिनुहोस् न,
डेकेन थापालाई जुन मारियो नि, उनी एउटा पत्रकार थिए, उनलाई के आरोपमा मारियो? सुराकीको आरोपमा मारियो। अदालतले त्यसमा संलग्न भएका व्यक्तिहरूलाई मुद्दा चलायो, दण्डित गर्यो।
सुराकी भनेको के हो त त्यसो भए कानुनको नजरमा?
हो, त्यस पहिलो कुरा होइन, सुराकी हो कि होइन त्यो अर्को कुरा, तर कसैलाई पनि मार्न पाइँदैन। सुराकी हो भन्दैमा तपाईँले मृत्युदण्ड दिने अधिकार छ कसैलाई? तपाईँले के छ भने हेर्नुहोस् यो यस्तो पनि गर्न पाइन्छ।
सतीश, यो त गलत भयो है,
एउटा कुरा के छ भने कुनै पनि व्यक्तिलाई हेर्नुहोस्, जेनेभा कन्भेन्सनले के भन्छ भने रेगुलरली कन्स्टिट्युटेड कोर्टले मात्रै कसैलाई चाहिँ के छ भने दण्डित गर्न सक्छ, स्टेटको कोर्टले मात्रै कसैलाई दण्डित गर्न सक्छ।
यो गलत व्याख्या भयो है सतीशले।
तपाईँले चाहिँ के छ भने जनअदालतले निर्णय गर्यो यिनलाई मार्ने, सुराकी गर्ने, यिनलाई सफाया गर्ने, यो सबै के छ भने युद्ध सम्बन्धी अपराधहरू हुन्। र कसैलाई पनि चाहे त्यो सुराकी नै गरेको भए पनि उसलाई यदि नियन्त्रणमा लिएर उसको हत्या गर्न पाइएन। एउटै मात्र चाहिँ के छ भने छुट के दिन्छ भने जेनेभा कन्भेन्सनले दोहोरो भिडन्त बाहेक, र एउटा के छ भने दोहोरो भिडन्त गर्दा गर्दै पनि कोही चाहिँ घाइते भएर लड्यो, हर्सली कम्ब्याट सरेन्डर गर्यो भने त्यसलाई चाहिँ के छ भने त्यसको हत्या गर्न पाइएन।
दोहोरो भिडन्त या सरेन्डर गरौँ
अरू त इन्फर्मर सेर्भर त्यसमा
भनेपछि यो
हो, अब यी जोडौँ है।
के छ भने हत्या।
गम्भीर प्रकृतिकै आरोप हो।
अर्जुन लामाको के भएको छ? हत्या भएको छ। हत्याको चाहिँ के छ भने
अनि त्यो कसले गर्यो त? अग्नि सापकोटाले गर्यो त्यो हत्या?
अब अग्नि सापकोटामाथि गम्भीर आरोप छ, उनीमाथि जाहेरी छ र त्यसको छानबिन हुनुपर्छ। अब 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 त हाल्नुहोस् न, लगेर हाल्नुहोस् न, लगेर हाल्नुहोस्, ल मेरो विरुद्ध हाल्नुहोस्, होइन होइन हाल्नुहोस् न, ल होइन हाल्नुहोस् न, होइन हाल्नुहोस् न।
मैले आज दिनेशजीले त्यो हत्या गरे हो भनेर उजुरी हाल्यो भने के हुन्छ? आरोप त लाग्यो नि त, आरोप त लाग्यो नि त। मैले त्यो हत्या दिनेशजीले गरे भनेर उजुरी गरेँ भने
ल अब यस्तो यस्तो हो, यस्तो तर्क गर्ने हो भने कुनै त्यसको जवाब छैन।
सतीश, अब यसरी तपाईँ हाल्न सक्नुहुन्छ उहाँलाई?
ल हाल्नुहोस् न,
होइन, उजुरी त हाल्न सकियो नि त,
होइन, त्यो सम्भव छ त?
होइन हाल्नुहोस् न, ल ल
होइन होइन,
के भनेर हाल्ने? दिनेशजीले के
ल हालेर
उजुरी हाल्न सकियो होइन।
भनेर उजुरी हाल्ने?
देखाउनुहोस् न, ल त्यस्तो पनि केही कुरा होइन।
कुरो दिनेशजीको होइन के, तिनै कुनै पात्रको
होइन, तपाईँले अहिले जसरी बहसमा तर्नु
त्यस कारण के छ भने हो,
हो त,
भएको हो,
त्यस कारण के छ भने
हो नै त्यही हो होइन।
होइन,
त्यसो के छ
दिनेशजीलाई
कसैलाई पनि उजुरी यतिकै त कसैले हाल्दैन नि त
हाल्दैन
सुन्नुहोस् न, दिनेशजीलाई
सतीशजी।
र होइन कुनै पनि घटनामा होइन होइन सुन्नुहोस्, होइन सुन्नुहोस्, तर उजुरी परिसकेपछि, फर्मल उजुरी परिसकेपछि त्यसको चाहिँ के छ भने एउटा विश्वसनीय छानबिन चाहिँ हुनैपर्छ, विश्वसनीय छानबिन हुनुपर्छ।
अरू घटनामा हुनसक्छ नि त, होइन, हुनसक्छ नि दिनेशजी, तपाईँलाई अरू घटनामा हुन सक्दैन भने हुन्छ, टिआरसीले गर्छ सर।
अहिले हो होइन अच्छा अब म टिआरसीको भन्छु कि एउटा कुरा के छ भने टिआरसीले रेगुलर क्रिमिनल जस्टिस सिस्टमलाई रिप्लेस गर्दैन। जस्तो कृष्णप्रसाद अधिकारीको जुन हत्या भयो नि, त्यो त चितवन अदालतले आखिर मुद्दा त फैसला गर्यो नि। डेकेन थापाको जुन हत्या भयो नि, त्यो टिआरसीले भनेर पन्छ्याउनु पायो। र हाम्रो सर्वोच्च अदालतले एउटा कुरा के बोलिसकेको छ भने, र संसारभरि नै टिआरसी भनेको कोर्ट होइन है, एउटा कुरा हामीले बुझ्नु जरुरी छ। टिआरसी भनेको त्यो एउटा कमिसन हो, त्यसले एउटा सिफारिस गर्ने मात्रै हो।
कमिसन हो, आयोग हो, आयोग हो, सिफारिस गर्ने।
कसैलाई दण्डित गर्ने काम भनेको अदालतले मात्र गर्न सक्छ। र एउटा कुरा के छ भने
अन्तिम निर्णय त अदालतकै हुन्छ, कोर्टकै हुन्छ।
तर कुन कोर्टले हुन्छ भन्ने चाहिँ प्रधान कुरो है।
र होइन होइन र सुन्नुहोस्, र होइन त्यो
होइन, कोर्ट त कोर्टै हो नि, फेरि अदालत त अदालतै
विशेषमा होइन,
चाहिँ
हो नि त।
विशेषमा आउँछ,
विशेष होस् कि जेसुकै होस्, अदालत अदालत हो
होइन, विशेषै अदालत होइन, अदालत त अदालत
म आउँछु, म मेरो
नि।
हो, कोर्ट त कोर्ट हो।
पालोमा आउँछु।
एउटा इन्डिपेन्डेन्ट कोर्टमा मात्रै मुद्दा चल्न सक्छ, हो मुद्दा चल्न सक्छ र रेगुलर कोर्टले मात्रै यो कुरा बोल्न सक्छ कि यो मान्छे दोषी हो या होइन, यसलाई चाहिँ उसले एउटा रेकमेन्ड गरिदिन्छ।
त्यो त भ्रष्टाचारको मुद्दा पनि त अख्तियारको विशेषमै हाल्छ,
त्यस कारण के छ भने टिआरसीले एउटा रेगुलर फौजदारी न्याय प्रणालीलाई निरस्त गर्न सक्दैन, त्यसलाई निस्तेज गर्न एक्ज्याक्टली।
आफै निर्णय गर्ने निकाय होइन, एउटा कमिसन मात्रै हो।
र जुन कुरा अलरेडी अब उजुरी परिसकेको छ, छानबिनको दायरामा छ, त्यसलाई चाहिँ टिआरसीको एउटा कुरा के छ भने र सिरियस क्राइममा चाहिँ के छ भने कसैले उन्मुक्ति पाउँदैन। यो जुन चाहिँ के छ भने नियन्त्रणमा लिएर गरिएको हत्याहरू चाहिँ एकदम नेपालको
भनेपछि नेकपाले के यो निर्णय फिर्ता गर्नुपर्छ? अब अग्नि सापकोटाको विषयमा नेपाल कम्युनिस्ट पार्टीले विधिको शासन चाहन्छन्, फिर्ता गर्नुपर्छ?
यदि उहाँहरूमा अलिकति यदि प्रष्ट रूपमा म के भन्छु भने क्लियरली र उहाँहरूले कान खोलेर सुन्नु जरुरी छ कि यसको गम्भीर दुष्परिणाम उहाँहरूले पनि भोग्नुपर्नेछ, उहाँको पार्टीले भोग्नुपर्नेछ र त्यति मात्र होइन, हाम्रो लोकतन्त्रले, हाम्रो संविधानले भोग्नुपर्नेछ र नेपालमा अन्तर्राष्ट्रिय चासो बढ्नेछ र एउटा म्यासेज के जान्छ भने नेपालमा न्याय मरिसक्यो र भोलि उहाँहरूको विरुद्धमा चाहिँ इन्टरनेसनल फौजदारी इन्टरनेसनल चाहिँ वारेन्टहरू पनि जारी
प्रश्न भन्नुहोस् दिनेशजी, यो निर्णय फिर्ता गर्नुपर्छ?
भन्नु भन्नु न भन्नु
हुनसक्छ।
त्यो खालको स्थिति आउन सक्छ।
र युनिभर्सल जुरिडिक्सन हेर्नुहोस्, युनिभर्सल जुरिडिक्सन जस्तो कुमार लामाको त के छ भने बेलायतमा मुद्दा चल्यो नि। त्यस कारण के छ भने तिनवटा चिज हुनसक्छ। एउटा कुरा के छ भने नेपालमा एउटा त जसरी अहिले कम्बोडियामा आज 40औँ वर्षपछि त्यहाँ चाहिँ के छ भने एउटा हाइब्रिड कोर्ट गठन गरिएको छ, त्यस्तो कोर्ट नेपालमा बन्न सक्छ किनभने नेपालमा अब न्याय पाइएन भन्ने कुरा इन्टरनेसनल कम्युनिटीले महसुस गर्ने भने।
पीडितले अहिले पनि न्याय पाएका छैन, त्यो त सबैलाई थाहा छ।
र अर्को कुरा के छ भने किनभने अब राज्य नै पीडकहरूको हातमा पुगिसक्यो, कानुन कार्यान्वयन गर्ने ठाउँमा पीडकहरू पुगिसके। र अर्को कुरा युनिभर्सल जुरिडिक्सन अन्तर्गत विश्वव्यापी क्षेत्राधिकार अन्तर्गत संसारको कुनै पनि अदालतमा उहाँहरूमाथि मुद्दा चल्न सक्छ। र
भनेपछि यो सबै चिजबाट जोगिनको लागि अग्नि सापकोटाको विषयमा जुन निर्णय भएको छ त्यो फिर्ता लिनु पर्यो।
त्यसकारण के छ भने यो चाहिँ के छ भने एकदमै सुइसाइडल हो, यो अग्नि सापकोटालाई सुइसाइडल हो, यो डिसिजन एकदमै सुइसाइडल हो।
ए सुसाइडल हो यो डिसिजन, नेकपाको डिसिजन।
र अहिले पनि उहाँहरूमा अलिकति पनि विवेक छ भने यस्तो बाटोमा, आत्मघाती बाटोमा जानु हुँदैन र अहिले पनि नेपालले फेल स्टेट हुनबाट रोक्नु हामी सबैको कर्तव्य हो।
गलत होइन, यो अति
अब सतीशजी यत्रो फेरिस्त सुन्नुभयो, यसबाट बच्नु छ भने अहिलेको सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीले सभामुखको लागि जसरी अग्नि सापकोटाको नाममा जुन एउटा निर्णय गरेको छ त्यो फिर्ता लिँदा राम्रो हुन्छ, नभए यसले आत्मघाती गर्न सक्छ, यसले ब्याकफायर गर्न सक्छ भन्नुभयो है दिनेशजी।
होइन, यो एकदम गलत हो। म कसरी भन्छु भने हामी नेपालको दुर्भाग्य के छ भने हामी जति पनि बौद्धिक वर्ग भन्छौँ त्यो काहीँ न काहीँबाट परिचालित छौँ, कोही युरोपियन युनियनबाट छ, कोही इन्डियन एम्बेसीबाट छ, आदि इत्यादि।
अनि तपाईँले के इङ्गित गर्नुभएको? दिनेशजीले तपाईँले आरोप लाउन खोज्नु भएको
म इङ्गित होइन मैले दिनेशजीलाई मैले भन्दा छैन,
अब तपाईँ कहाँबाट परिचालित हुनुहुन्छ त्यसो भए?
होइन?
होइन, बौद्धिक वर्ग पख्नुहोस्, सुन्नुहोस्, बौद्धिक वर्ग यसरी परिचालित छ जसले के भन्दा छ भने असाध्यै धेरै नकारात्मक कुरा पख्नुहोस् न, धेरै व्यक्तिहरू छन्, सुन्नुहोस्, अधिकांश मानवाधिकार संरक्षक व्यक्तिहरू युरोपियन युनियनबाट परिचालित छन्, सिधै कुरा है।
तपाईँहरू दुईजनामा बहस हुँदैछ होइन? को छ युरोपियन युनियनबाट को परिचालित छ? तपाईँले आफूलाई मात्र सही भन्दै हुनुहुन्छ है फेरि सतीशजी?
होइन, मैले आफूलाई सही भन्दा छैन, सुन्नुहोस्, म आफू सही छु किनकि म आफू वकिल हो, म वकिल हो, सुन्नुहोस् है, म वकिल हो, म वकालत गर्छु होइन, उहाँ वकालत मात्रै गर्नुहुन्न, उहाँ दाजुको धेरै ठुलो कुरो
त्यही त, तपाईँले आफू सही हुँ बाँकी सबै खराब भन्दै हुनुहुन्छ। अनि दिनेशजी के हो त? उहाँ वरिष्ठ अधिवक्ता होइन?
होइन, यो सबै कुरा
म धेरै जान्दिनँ, म त्यतापट्टि जान। दुर्भाग्य त्यो भएको कारणले गर्दा के गरिन्छ भन्दा भ्रम छरेपछि के हुन्छ, दुई तिनवटा कुरा म तपाईँलाई भन्नु आज यो भन्नु आवश्यक छ। एक के हुन्छ भने यदि द्वन्द्वका घटनाक्रमहरू यहाँ सेलायो या टुङ्ग्यो लाग्यो भने भन्नु होइन, यहाँका बौद्धिक वर्ग
त्यो भ्रम कसले छर्दैछ भनिदिनुहोस् न। होइन सतीशजी प्रश्न भन्नुहोस्, उहाँले त निर्णय फिर्ता गर्दा नै मुलुकको हित हुन्छ, नेकपाको हित हुन्छ भनेर उहाँले सल्लाह दिइसक्नुभयो, सजेस्ट गरिसक्नुभयो।
होइन, यो त दिनेशजीले के गर्नुभयो भने खास गरी यो भनौँ न एक खालको उहाँको आफ्नो विचार राख्नुभयो, त्यो विचार असाध्यै होइन, असाध्यै होइन सर, असाध्यै नकारात्मक कुरा हो यो सधैँ नेगेटिभ कुरा हो, यो सम्भवै छैन।
त्यही विचारबाट नै हो नि त भ्रम हुने कि यथार्थ आउने कि,
उहाँले भनेको कुरा यो हदसम्मको नेगेटिभिटी हुँदै हुँदैन, उहाँको लेभलबाट यो हदसम्मको नेगेटिभिटी आउनु भनेको चाहिँ विडम्बना हो खास गरी चाहिँ हो, त्यो त उहाँले भन्न सक्नुहुन्छ।
किन आइरहेको छ त त्यस्तो?
तर के चाहिँ भन्छु भने म उहाँलाई दोषारोपण गरिरहेको छैन, तर नेपालका पाउनु, नेपालका सुन होइन, नेपालका अधिकांश खास गरी जो बौद्धिक वर्ग भनिएकाहरू, स्वघोषित बौद्धिक वर्गहरू कुनै न कुनै रूपबाट के गरिएका छन् भने अब शब्द अलिक कडा होला तर हन्डी खाएर प्रचलित भएका छन्, एकदम है।
होइन, तपाईँ दोषारोपण पनि गर्दै हुनुहुन्छ, बचाए जस्तो पनि गर्दै हुनुहुन्छ, डबल स्ट्यान्डर्ड कुरा नगर्नुहोस् है सतीशजी। हन्डी खाएरै प्रचलित छन्।
त्यो कारणले गर्दा त्यो जोगाउन पनि उहाँहरूले यो कुरा बोल्नु आवश्यक छ
ए त्यो हन्डीलाई नुनको सोझो हो,
है। पाउनुहोस्, एउटा कुरा यो भयो, यो हो, यो बौद्धिक वर्गको यो भयो, त्यसपछि आउँ पीडितको
तर पीडितले न्याय पाएको छुइनँ भनेर अहिले पनि कराइरहेका छन् सतीशजी, तपाईँलाई राम्रोसँग थाहा छ।
पाउनुहोस् हो, त्यसका नाममा सुन्नु न, त्यसका नाममा केही पीडितहरूले त सहयोग गरिरहेछन् त। उहाँहरूलाई के छ भन्दाखेरि यदि यो कुरो यहाँ सेटल भयो भने, यदि हामीले भ्रम छर्न सकेनौँ भनेर यो कुरा यहीँ सेलायो भनेदेखि त हामीलाई भोलि सपोर्ट कहाँबाट ल्याउने, जर्मन एम्बेसीले कहाँबाट सहयोग गर्ने, युरोपियन युनियनले कहाँबाट सहयोग गर्ने, युएनडिपीले कहाँबाट सहयोग गर्ने, हामी विदेश कहाँबाट जाने भन्ने उहाँहरूलाई पनि छ।
ए परिचालित छन्,
र यो पोलिटिकल पार्टीको केही पोलिटिकल पार्टी र त्यसका कार्यकर्ताहरू के भन्छन् भन्दा यदि यो इस्यु यहाँ समाधान भयो भनेदेखि त भोलिदेखि हामीले विपक्षीले के भनेर गर्ने भन्दा त्यहाँनिर पोलिटिकल कुरा छ हो भनेपछि यो तिनवटा कुराको सोलोडोलो रूप चाहिँ नेगेटिभिटी हो।
ए खाने भाँडो बनाइएको छ।
के भन्दाखेरि आफ्नो बजार कायम रहन्छ, बजारलाई के गर्ने हो भन्दा यो पीडा छ नि, पीडालाई के गरिया छ भन्दा इन्स्ट्रुमेन्टलाइज भन्छौँ क्या हामी, बजारीकरण गरिया छ र त्यसै कारणले गर्दा यो हदसम्मको नेगेटिभिटी आएको छ। म उदाहरण दिन चाहन्छु, दिनेशजीले भर्खर के भन्नुभयो भन्दा चितवनको एउटा घटना लिएर फैसला गर्यो नि त भन्ने खालको कुरा गर्नुभएको छ। यदि फैसला गरेको भने क्याबिन 7बाट उहाँ किन बाहिर आउनुभयो नि त? मैले न्याय पाएँ भनेर खोइ त उहाँको आमा आउनुभएको बाहिर, न्याय पर्यो त, पर्यो न्याय। उहाँकै उदाहरणलाई मैले भन्न चाहेँ
अब दिनेश यस किसिमको
है। अब मैले टुङ्ग्याएँ।
अब सुन्नुहोस्, अब ल
अर्को उहाँको उदाहरण के छ, उहाँले दिएको अर्को होइन टुङ्ग्याएँ है, पाउनुहोस्।
होइन, यो टुङ्ग्याउनु जरुरी छ है, किनभने यहाँ तपाईँहरू दुईजना मैले बहस गराइरहेको छु, यहाँ भ्रम छर्ने काम भनेर तपाईँले भनिसक्नुभयो होइन, हुन्डीको नुनको सोझो पनि तपाईँले भनिसक्नुभयो,
हो हो एक्ज्याक्टली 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 हो। मैले उहाँलाई लक्षित गरिरहेको छैन, तर हाम्रा अधिकांश बौद्धिक व्यक्तिहरू त्यो छ। म तपाईँलाई अर्को पनि जोडौँ, जस्तै दिनेशजीले पनि दिएको एउटा के छ भन्दाखेरि चाहिँ कुमार लामाको उदाहरण दिनुभयो। कुमार लामा 2-2.5 वर्ष उहाँ दुःख पाउनु अलग कुरा हो, तर आउँदा त बाइज्जत के भने उहाँको दोष रहेन रहेछ भनेर आउनुभयो नि त,
त छानबिनको घेरामा दायरामा रहनुभयो है।
होइन? उहाँले सुन्नुहोस्, मुलुकको यत्रो बदखुवाई भयो, तर उहाँ त निर्दोष रहेछ नि त, खोइ त सजाय भएको उहाँलाई। अब त्यो क्षतिपूर्ति कसले तिर्ने? उहाँ फुल कर्नेल हुनुहुन्थ्यो, उहाँको बढुवा हुनुपर्ने, जर्नल हुनुपर्ने मान्छे, यही कारणले गर्दा के भएन, बढुवा भएन। अब उहाँको क्षतिपूर्ति कसले तिर्ने? उहाँ पीडित हुनुभयो कि भएन? अब उहाँ 2-2.5 वर्षसम्म बेलायतमा बन्दी बनाएर राखियो झुट्टा आरोप लगाएर। यदि झुट्टा हुन्न थियो भने त सजाय पाउनुहुन्थ्यो नि त, तर बढी भएर आउनुभयो नि बाइज्जत। हो, यो कम्पन्सेसन कसले गर्ने? दिनेशजीले गर्नुहुन्छ?
अब यसो छ, म भन्नु एउटा कुरा
अब दिनेश
त्यो कारणले गर्दा
होइन, सुन्नुहोस् अब
तपाईँले भ्रम दिनुहुन्छ दिनेश,
उहाँको कन्टेन्सन अग्नि
होइन सुन्नुहोस् अब यहाँ
उहाँले
सापकोटालाई कुनै पनि हालतमा यो रोक्ने भन्ने जुन तर्क छ यो गलत हो।
ल अब तपाईँको कुरा सिधै होइन। अब एउटा कुरा के हामीले बुझ्नु पऱ्यो भने पहिलो कुरा त के छ भने यो जसले अब यहाँ त के छ भने अहिले माओइस्टहरूको प्रोपोगन्डा वार के छ भने यदि कुनै पनि व्यक्तिले न्यायको कुरा गर्छ, उहाँहरूलाई जवाबदेह बनाउने कुरा गर्छ, उहाँले गरेको भ्रष्टाचारको कुरा गर्छ भने त्यो चाहिँ सबै मान्छे चाहिँ अन्तर्राष्ट्रिय दलाल हो, युरोपियन युनियनको दलाल हो।
त्यसले हुन्डी खान्छ,
तर एउटा कुरा के छ भने यदि कसैले पनि त्यो आरोपमा कुनै सत्यता छ र प्रमाणित गर्न सक्छ भने म यो पब्लिक लाइफमा आउँदिनँ। त्यो कुरा मेरो चुनौती हो, म यो चुनौती हो।
तपाईँले चुनौती दिनुभयो।
र अर्को कुरा सुन्नुहोस् न,
सतीशजी, उहाँको चुनौती सुन्नुभयो नि तपाईँले?
होइन, उहाँसँग मेरो तर्कै छैन खास गरी यसमा चाहिँ।
छोडिदिनु, अब उहाँले बोल्दाखेरि मैले बोलिनँ, उहाँले बोल्दाखेरि म बोलेँ।
होइन, उहाँले चुनौती दिनुभएको छ है, किन बिना प्रमाण बिना आधार बोल्न पाइँदैन है सतीश।
अर्को सुन्नुहोस्, त्यो एउटा त्यो एउटा त्यो छ। अर्को कुरा के छ भने एउटा कुरा हामीले के बुझ्नु जरुरी छ भने नेपाल भनेको एउटा तालिबानी स्टेट होइन। हामी के छ भने युनाइटेड नेसनको मेम्बर हो। कि त हामीले के भन्नु पर्यो भने हामी अब संयुक्त राष्ट्रसङ्घको सदस्य छैनौँ। अब हाम्रो चाहिँ के छ भने यो अफगानिस्तानको जस्तो दुनियाँ, सारा दुनियाँ एकातिर, हामी चाहिँ के छ भने अर्कोतिर, हामी चाहिँ के छ भने यहाँ चाहिँ वान पार्टी स्टेट र पुरै सर्वसत्तावाद लागू गर्छौँ। यहाँ न्यायको प्रश्नलाई, कानुनी राज्यको प्रश्नलाई हामी चाहिँ ध्वस्त गर्छौँ, तिलाञ्जली दिन्छौँ कि त त्यो भन्नु पर्यो। होइन भने अहिले चाहिँ के छ भने जहाँ न्यायको प्रश्न हुन्छ नि त्यो मानव जातिको साझा सरोकारको विषय हो। That is a legitimate concern of international community. जस्तो भन्नुहोस्, सिरियामा आज मानवाधिकारको उल्लङ्घन हुँदाखेरि हामी यहाँ बोल्छौँ नि, हिजो साउथ अफ्रिकामा मानवाधिकारको उल्लङ्घन हुँदाखेरि हामीले बोल्थ्यौँ नि, अनि हामी के सिरियाको दलाल हौँ त, हामी के साउथ अफ्रिकाको दलाल हौँ त? अब यस्ता कुरा त्यस कारण के हुन्छ भने यो इन्टरनेसनल सोलिडारिटीहरू हुन्छ, किनभने संसारभरि नै अब प्रचण्डजीले भेनेजुलाको बारेमा बोल्न चाहिँ हुने, उहाँ चाहिँ के छ भने भेनेजुलाको दलाल हो त।
भनेपछि यो बिना आधार लगाइएको आरोप हो।
त्यस कारण के छ भने यो कुराहरू चाहिँ गर्नु हुँदैन। यो चाहिँ एकदमै इलिटरेट टाइपको कुरा हो। र के छ भने युरोपियन युनियन भनेको 28वटा देश छन्, 27-28 देश छन्, त्यसको दलाल भन्ने कुनै एजेन्ट भन्ने त्यहाँ बनाइन्छ कि बनाइँदैन मलाई थाहा छैन त्यो कुरा।
त अग्नि सापकोटाको नाम कुनै हालतमा फिर्ता हुँदैन भन्ने कुरा आइसक्यो,
र र र र र र र त्यस कारण के छ भने एउटा कुरा हामीले क्लियरली र यस कारण के हुन्छ, त्यस कारण के हो भने त्यस कारण जस्तो अब
कुनै हालतमा फिर्ता गर्नु हुँदैन, यसले मुलुकलाई दुर्घटनामा लान्छ, गलत संस्कारको विकास हुन्छ।
जस्तो कर्नल लामा, सबभन्दा ठुलो कुरा के छ भने कसैले न्यायिक प्रक्रियाद्वारा सफाइ पाउँछ भने त्यो एउटा कुरा हो, तर होइन ठिक छ, अब मुद्दा चल्छ, कति मान्छे जस्तो भन्नुहोस् न मुद्दा पर्छ, संसारभरि नै त्यस्तो हुन्छ र भोलि निर्दोष पनि साबित हुन्छन्।
तर उहाँले धेरै क्षति बेहोर्नु पर्यो नि त कुमार लामाले।
निर्दोष भन्दा पनि कतिको विरुद्धमा प्रमाण पुग्दैन, अदालतले के भन्छ भने त्यो चाहिँ के छ भने वादी दाबी पुग्न सकेन, हाम्रो अदालतले पनि बोल्छ नि पर्याप्त प्रमाण भएन। र फौजदारी कानुनमा के हुन्छ भने जस्तो अर्जुन अहिलेको अग्नि सापकोटा ठिक छ, उहाँले अदालतबाट आफूलाई निर्दोष साबित गर्न सक्नुभयो भने हामीले भन्ने कुरा केही पनि छैन, किनभने अदालती प्रक्रियाले उहाँले एउटा आफ्नो निर्दोषिता साबित गर्नुभयो र होइन क्षति होइन, त्यो चाहिँ के छ त्यसमाथि
त्यो क्षति कसले बिगर्छ सर?
तर अग्नि सापकोटालाई के क्षति भएको छ?
त्यो होइन
होइन, म त्यसमा आउँछु
उहाँलाई क्षति त केही पनि भएको छैन नि, उहाँ मन्त्री पनि भइहाल्नुभयो, अब सभामुख हुने लाइनमा हुनुहुन्छ, कसरी क्षति भयो?
होइन त्यसो भए त अब त्यसो भए त अब यो तर्क पनि आफ्नो ठाउँमा एउटा होला, तर म एउटा के भन्छु भने त्यसो भए त भोलि कसैमाथि मुद्दै चल्नु भएन।
माननीय हुँदै हुनुहुन्छ सांसद।
धेरै यो भ्रष्टाचारको आरोपमा, हत्याको आरोपमा धेरै मान्छेले सफाइ पनि पाइरहेको हुन्छ नि, दाबी प्रमाणित हुन सकिरहेको छैन, सफिसियन्ट एभिडेन्स हुँदैन।
सर। अहिले त्यही भएको भएर
त्यस कारण के हुन्छ भने त्यो कुरा होइन। तर एउटा कुरा के हो भने एउटा कुनै पनि सिभिलाइज स्टेटमा चाहिँ के छ भने त्यसको एउटा त्यसको एउटा चाहिँ छानबिन हुनैपर्छ, त्यसको अनुसन्धान हुनैपर्छ। हामी त्यति मात्रै भन्छौँ। भोलिको निर्दोष छ के होइन त्यो फ्याक्ट चाहिँ उसले होइन, त्यसमा त्यो गरौँ।
त्यो पछिको कुरा हो। अब सतीशजी
मैले एउटा जोड्न मात्रै के चाहेँ भने यदि त्यसरी झुट्टा कसैले उजुरी गर्छ भने त्यही भएको भएर अहिले के छ भन्दाखेरि चाहिँ अत्याधिक मात्रामा झुटा उजुरीहरू परे भन्ने भएको भएर अहिले जुन नयाँ मुलुकी आयो नि त्यसमा यदि झुटा उजुरी गरेको रहेछ भने कारवाही हुने व्यवस्था राखेको कारण दिनेशजीले भनेको जस्तै भएको भएर हो कि यति धेरै झुटा उजुरीहरू परे।
जोड्नुहोस्,
जस्तै दिनेशजी र म यहाँबाट बाहिर निक्लिँदै गर्दा हामीलाई कसैले केही यौन दुराचार आदि इत्यादिमा समात्यो भनेदेखि हामीले गरेको छैन, तर समात्यो भनेदेखि उजुर त दिया हुन सक्ने रहेछ नि, परियो हो।
छानबिनको दायरामा परियो
अब त्यो बिचमा दिनेशजीलाई अथवा त्यो बिचमा सतीशलाई जे क्षति हुन्छ नि झुट्टा उजुरी बापत, यदि त्यो साँचो रहेछ भने हामी सजाय भोग्न तयार, कानुनले भन्छ त्यो। तर यदि उजुरी झुट्टा रहेछ भने अहिले आएको मुलुकी ऐनले, पहिला थिएन यो व्यवस्था, त्यो नभएको कारणले गर्दा त्यो मौकाको फाइदा उठाएर के गरियो भन्दा यति धेरै झुट्टा उजुरीहरू पारिएको छ त्यो राजनैतिक आवरणमा, जसले गर्दा के गरियो भन्दाखेरि चाहिँ यी यस्ता घटनाहरू बेला बेलामा अहिले यसरी उछाल्न पाइन्छ नि त, त्यो भइसकेपछि हो अब पाइन्न त्यो। अब यो मुलुक ऐन 75 भदौ 1 गते पश्चात यदि झुटो उजुरी हालेको छ र त्यो झुटो भन्ने भयो भने त
भनेपछि तपाईँले के इङ्गित गर्नुहुन्छ सतीशजी, भोलि यदि अग्नि सापकोटाले क्लिन चिट पाउनुभयो भने होइन अर्जुन लामाको परिवारलाई नै कारवाही हुन्छ?
होइन, त्यो होइन, म फेरि त्यो अलिक फेरि गलत हुन्छ, यो भनियो भने गलत हुन्छ, सुन्नुहोस् है, होइन म एक्ज्याक्टली होइन, यो भदौ 1 गते पछिको 75 भदौ 1 गते पछिको मुलुकी ऐन आइसकेपछिको व्यवस्था हो है।
होइन, प्रश्न गरिदिनुहोस्, फेरि यो कन्फ्युजन नहोस्।
सुन्नुहोस्, म के भन्न खोजिरहेको छु भन्दा चाहिँ फगत उजुरी नै के होइन भन्दा आरोप पुष्ट्याइ होइन भन्ने मेरो तर्क हो, यति मात्रै हो।
त्यसपछि छानबिन सुरु हुन्छ
छानबिन सुरु हुन्छ, ठिक छ होइन, त्यही छानबिनको दायरामा कसैलाई राजनैतिक रूपमा ल्याउनको लागि नै के गरियो भन्दा अधिकांश उजुरीहरू झुटा पनि हालिएका छन् भन्ने मात्रै मेरो दलिल हो।
र यदि कसैले झुटा उजुरी हाल्यो भने
त्यस कारणले गर्दा हो त्यसको जिउँदो जाग्दो उदाहरण, भनेको को रहेछन् भने दिनेशजीले अघि भन्नुभएको कणेल लामा, सुन्नुभयो नि, झुटा उजुरी पनि पर्दो रहेछन्, हालिँदो रहेछन् भन्ने घटनाको जिउँदो जाग्दो उदाहरण भनेको भन्दा कणेल लामा झुटा उजुरीको आधारमा समातिया रहेछ नि त। यस कारणले गर्दा
होइन, यसमा अलिकति मलाई एक्सप्लेन, यो के हुन्छ भने जस्तो यो उजुरीको पनि डिफ्रेन्ट क्याटेगोरी हुन्छ। एउटा हुन्छ त्यसमा कुनै प्राइमा फेसी नै हुँदैन, कुनै तत्त्व नै हुँदैन। कुनैमा के हुन्छ भने त्यो आरोप लगाउने पक्षले एउटा पर्याप्त प्रमाण जुटाउन नसकेर त्यो चाहिँ उजुरी चाहिँ साबित हुँदैन, एउटा त्यो हुन्छ। जस्तो अब कुमार लामाको कुरा छ नि, कुमार लामालाई नेपालको अदालतले पनि दण्डित गरिसकेको थियो। खालि के छ भने उनलाई, किनभने यातना भन्नेको जुन अपराध थियो नेपालमा त्यो चाहिँ अपराधीकरण भएको थिएन। त्यसमा के थियो भने विभागीय कारवाही हुने, सामान्य क्षतिपूर्ति हुने।
होइन, कुमार लामा हामी धेरै धेरै हामी
त्यसमा के छ त्यो उजुरी
उतापट्टि नजाउँ, उतापट्टि नजाउँ,
विषय अन्तर नगरौँ,
होइन त्यसमा
विषयान्तर भयो,
हामी अग्नि सापकोटाकै कुरा टुङ्ग्यौँ।
होइन त्यसमा के छ
अब किनभने बहसको एउटा निर्धारित समय पनि हुन्छ।
टुङ्ग्यो यसलाई
अब हामी कन्क्लुजनमा जाउँ, अब कन्क्लुजनमा जाउँ दिनेशजी।
भने अब लामो समय पनि नगरौँ, अब टुङ्ग्यौँ। त्यसमा के छ भने त्यसमा उजुरी झुठा थिएन, उजुरी चाहिँ साँचो थियो। अब के छ भने अदालतले चाहिँ के छ भने एउटा यो क्रिमिनल ट्रायलको एउटा के हुन्छ भने अलिकति पनि इन्कन्सिस्टेन्ट हुनु हुँदैन र बियोन्ड रिजनेबल डाउट, किनभने त्यहाँ त साबित त भइसकेको थियो, किनभने उनलाई दोषी पाइसकेको थियो। तर नेपालमा चाहिँ के छ भने यातना नेपालको कानुन अन्तर्गत त्यो अपराध घोषित नगरेको कारणले गर्दाखेरि त्यहाँ बेलायतमा फेरि मुद्दा चल्यो। त्यसमा त्यो अलग प्रसङ्ग, त्यसलाई झुठा भन्न मिल्दैन, उजुरी झुठा थिएन।
होइन, हामी अब बहसको निचोडमा जाउँ।
त्यसमा ल अब खालि ल म हो
तपाईँहरू दुवैजना कानुनको रक्षक हो, कानुनको तपाईँहरू विद्यार्थी हो, कानुनको धजी उडाउन पाइँदैन।
पाइँदैन।
यसमा तपाईँहरू दुवैजना सहमत हो?
सहमत, म सहमत,
होइन, ठिक छ, त्यसमा ठिक छ नि। त्यसमा त कानुनको धजी उडाउने कसले गरेको छ?
तपाईँ सहमत हुनुहुन्छ नि होइन? दुवैजना
हामी त के छ भने you are defender of rule of law. हामी कानुनको, मानवीय सम्मानको, नागरिक स्वतन्त्रताको होइन, हामीले त एउटा
विधिको शासनको धजी नउडाउँ, कानुनको धजी नउडाउँ, यसमा हामी सहमत हो सतीशजी?
म एकदम सहमत। र के भने अहिलेसम्मको फौजदारी कानुनले के भन्दैन भने अग्नि सापकोटालाई यो समय सभामुख हुनबाट रोक्नुपर्छ भनेर भन्दैन।
रुल अफ लको।
म एकदम सहमत हुँदै मैले यो जिकिर राखेँ।
हस् त, सूत्र बहसमा दिनेशजी, सतीशजी दुवैजना आइदिनु भयो, बहसमा सहभागी भइदिनु भयो, यहाँहरू दुवैलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
यो अवसर दिनुभयो यहाँलाई पनि धेरै धेरै धन्यवाद।